ठुलो टिचर चाहिँ 1000 गुणा ठुलो टिचर चाहिँ जुन आमा भनिन्छ। त्यसैले यसबाटै पनि थाहा हुन्छ कि बुवा र आमाको सबैभन्दा बढी केन्द्रीय भूमिका रहन्छ भन्ने कुरा चाहिँ छ। र रह्यो कुरा के भन्दाखेरि कि अब कस्तो हुनुपर्छ त अभिभावक भन्ने कुरामा चाहिँ थोरै मलाई अहिलेसम्मको मैले जुन त्रिभुजीय शिक्षाको जसरी इन्टरेक्सन गर्ने क्रममा चाहिँ पत्ता लगाएको मेरो फाइन्डिङ्समा चाहिँ के देखा पर्छ र यो आचार्य पथिको पनि जो त्रिभुजीय शिक्षाको प्रस्तोता हुन्छ उहाँको पनि कुरा के देखा पर्छ त भन्दाखेरि कि यो सुरुवात त्रिभुजीय शिक्षाको सुरुवात अघि जसरी चाहिँ कुरा उठाएको छ कि गर्भबाटै, गर्भाधान प्रक्रियाबाटै सुरुवात हुनुपर्छ र त्यसपछि जसरी मान्छेको माइन्ड डेभलपमेन्टको कुराहरू छ यसमा चाहिँ के भन्छ भने साइन्टिस्टहरूले पनि अहिले पछिल्लो समयमा चाहिँ के कुराहरूमा फाइन्ड आउट गरिरहेको छ भने जब गर्भमा चाहिँ बाट जब बच्चा निस्किन्छ, निस्किने बेला चाहिँ उसले दुध चुस्छ, त्यो अटोमेटिकली इन्स्टिङ्क्ट वाइज छ। इन्स्टिङ्क्ट वाइज भएको कुरा भएको हुनाले त्यहाँ चाहिँ के छ त भन्दाखेरि उसले चाहिँ दुध चुस्नुपर्छ भन्ने कुरा कसैले कोच गर्नु पर्दैन। यो उसको सर्भाइबिलिटी इन्स्टिङ्क्टसित अथवा अचेतन मस्तिष्कसित सम्बन्धित छ। त्यसैले पहिलो मस्तिष्क खुला हुने मस्तिष्क भनेको अचेतन मस्तिष्क हो। यो अचेतन मस्तिष्क चाहिँ खुला हुन्छ। त्यसपछि उनीहरूले साइन्टिस्टहरूले के भनिरहेछन् त भन्दाखेरि दोस्रो मस्तिष्क म्यामेलियन माइन्ड अर्थात् लिम्बिक माइन्ड, यो अवचेतन मस्तिष्क अलि त्यसपछि खुला हुन थाल्छ र त्यसपछि मात्रै कन्सियस ब्रेन खुला हुन्छ। त्यसैले यो तिनवटा कुरा चाहिँ यदि अभिभावकले र शिक्षकले बुझिदियो भने पहिला त बच्चाको मस्तिष्क कुन खुला हुन्छ, त्यसैले त्यो अनुसारको एजुकेट हामीले यदि गर्न सक्यौँ भने मात्रै त्यो राइट नर्सरिङ भयो। नत्र त हामीले चाहिँ बच्चाको कान समातेर जसरी मालीले चाहिँ त्यो बिरुवालाई चाहिँ तानेर चाहिँ बिरुवा हुर्काउन सक्दैन, त्यस्तै हामी कान निमुठेर हुर्काउन खोज्छौँ। सो यहाँनिर चाहिँ त्रिभुजीय शिक्षाले के भन्छ त भन्दाखेरि कि उसको मस्तिष्क राइटली कसरी डेभलप हुँदै जान्छ र पहिला के के कुरा सिक्छ त बच्चाको। सबैभन्दा पहिलो त के भन्छ भने स्टेबिलिटी अथवा सेक्युरिटी डिमान्ड, यानि कि ऊ भयभीत नहुने स्थिति कसरी क्रिएट गर्ने त भन्ने कुरामा चाहिँ सेक्युरिटी, त्यो पहिलो लेभलमा चाहिँ अचेतन मस्तिष्कले खोज्ने भनेको पछाडिपट्टिको यो जुन सेरेब्लम भन्छ त्यो सेरेब्लमले खोज्ने भनेको चाहिँ सेक्युरिटी डिमान्ड हो। त्यो सेक्युरिटी डिमान्डलाई चाहिँ कसरी फुलफिल गर्ने, भयरहित कसरी बनाउने भन्ने कुरामा देखि लिएर त्योभन्दा पछाडिपट्टि सोसियलाइज हुन चाहने इच्छा भएको हुनाले 3-4 वर्षसम्मको 5 वर्षसम्मको उमेरमा बाबुआमाले चाहिँ जसरी आत्मसात गर्नुपर्ने हो त्यो लेभलसम्म कडलिङ गर्ने, त्यति सेक्योर गर्ने, त्यति धेरै प्यार गर्नुपर्ने जुन स्थिति छ त्यो स्थितिमा चाहिँ हुत्याएर कतै हामीले चाहिँ छिटो छिटो बोर्डिङ स्कुलमा अथवा कतैतिर हुत्यायौँ भने उनीहरूलाई जुन अवचेतन मनमा पर्ने फियर छ त्यो फियरले एउटा टक्सिक फियर क्रिएट गरेर जिन्दगीभरि ट्रमेटिक डिस्टर्बेन्समा लिन सक्छ भनेर चाहिँ उनीहरूले दोस्रो रिक्वायरमेन्टमा चाहिँ के भन्छ भने कि लर्निङ बाई प्लेइङको प्रिन्सिपल चाहिँ खुब ख्याल गरिनुपर्छ। त्यसको गर्दाखेरि चाहिँ उसको जुन अवचेतन मन छ त्यो अवचेतन मनले काम गर्न थाल्छ। त्यसमा चाहिँ सृजनशीलताको कुराहरू छ होइन, प्रेमको कुरा छ, भावनात्मक कुरा छ, यी लिम्बिक माइन्डले जुन काम गर्छ त्यसपछि मात्रै केही समयपछि, अलि लामो समय लिन्छ, 8-9 वर्षको उमेरमा पछि मात्रै जुन ह्युमन ब्रेन भन्छ, जुनलाई हामीले लेफ्ट ब्रेन पनि भन्छौँ, त्यो ब्रेन चाहिँ बल्ल खुल्न सक्छ। र उनीहरूले के भन्छ भने कि यो जुन टाइमको कुरा छ, जुन समयको बारेमा सोच्न सक्ने, तिमीले भविष्यको बारेमा सोच्नुपर्छ भन्ने कुरा जुन बच्चाहरूलाई चाहिँ सानैदेखि प्रेसर दिइन्छ त्यो कुरा उनीहरूले बुझ्न पनि सक्दैन। भविष्य भने के हो भन्ने कुरा थाहा हुँदैन। त्यो थाहा नहुने कारण साइन्टिस्टहरूले के भन्छ त भन्दाखेरि त्रिभुजीय शिक्षाले पनि के भन्छ भने कि थाहा नहुने कारण ह्युमन ब्रेन चाहिँ अलिक पछि डेभलप हुन्छ। सो यस्तो सेन्समा चाहिँ अभिभावकले सोचिदिनु पर्ने कुरामा चाहिँ त्रिभुजीय शिक्षाले के भन्छ भने कि मस्तिष्कको जसरी सक्रियता र डेभलपमेन्ट हुँदै जान्छ त्यो प्रायोरिटीलाई चाहिँ पहिलो जोड दिनुपर्छ भन्ने कुराहरू चाहिँ गरेको छ होइन। र कुरा के अभिभावकले र शिक्षकले पहिलो ख्याल गरिदिनु पर्ने कुरामा चाहिँ त्रिभुजीय शिक्षाको यो नोसन चाहिँ एउटा बहुत विद्यमान भएर आएको छ भने दोस्रो कुराहरू चाहिँ के छ भने अभिभावकले चाहिँ सधैँभरि जिन्दगीभरि मसँग रहने बच्चा हो यो होइन, आफूसँग रहने सबैभन्दा खतरनाक कुरा कहाँनिर भइरहेछ त भन्दाखेरि आफूसित जो सधैँ रहिरहेको छ त्यो पात्रलाई चाहिँ हामीले चाहिँ आफ्नो जस्तो नठान्ने एउटा ठुलो कल्चरल, सोसियो कल्चरल एउटा समस्या छ होइन। त्यो समस्याले गर्दाखेरि हामी हाम्रा मान्छेहरूलाई कतै जिम्मा लगाउन चाहन्छौँ, चाहे त्यो वृद्धावस्थामा चाहिँ हामीले बाबुआमालाई चाहिँ कतै ठेक्कामा लगाएर चाहिँ जसरी राख्छौँ, त्यस्तै हामीले बच्चालाई पनि स्कुलमा अथवा कतैतिर चाहिँ जिम्मा दिएर ठेक्का दिएर चाहिँ now it's your work भन्ने तरिकाले जसरी जिम्मेवारी दिने गरिरहेछौँ, त्यो पनि एउटा घातक साइकोलोजी हो। किनकि जिन्दगीभरि ऊ मसँग रहन्छ होइन। यो सुर्खेतमा एउटा सानो घटना छ, म त्यसपछि मैले यो टपिक्सलाई चाहिँ अलिकति सरहरूसित फ्लोर गर्छु। एकजना सर र म्याडम दुवै हुनुहुन्थ्यो, हामी त्रिभुजीय शिक्षाको त्यहाँ डिस्कसन गर्दै थियौँ। उहाँहरू दुवैजना टिचर हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आफ्नो एउटा म्याडमले एउटा स्कुलमा पढाउनु पर्ने, सरले अर्को स्कुलमा पढाउनु पर्ने कारणले गर्दा 3 कक्षापछि उहाँले एउटा ठुलो बोर्डिङ स्कुलमा जम्मा गर्नुभयो। बोर्डिङ स्कुलमा जम्मा गर्दै जाँदाखेरि चाहिँ उहाँ सानोमा चाहिँ असाध्यै राम्रो ह्यान्डराइटिङ भएको मान्छे, त्यसपछि बोल्न पनि सक्ने, राम्रोसँग लेख्न पनि सक्ने, राम्रो मृदुभाषी, कम्युनिकेट गर्न सक्ने बच्चा चाहिँ 7 कक्षापछि एउटा गलत सङ्गतमा, सिनियर दाईहरूसित गलत सङ्गतमा परेर चाहिँ ड्रग खाने, चुरोट खानेदेखि लिएर पछि पछि चाहिँ 10 कक्षासम्म पुग्दाखेरि सिनियर दाईहरूको बोतल बोकेर चाहिँ रक्सी बोकिदिने ल्याउने गर्दा गर्दै पछि चाहिँ 11 कक्षामा पढ्ने बेला चाहिँ ती बाबु चाहिँ होटलमा बस्ने, केटी लिएर जाने र त्यहाँबाट फोन गरेर चाहिँ बाबा मलाई धम्काउने, यस्तो खालको बडा नाजुक स्थिति चाहिँ त्यहाँको म्याडमले मलाई चाहिँ सेयर गर्नुभयो। हामी यसरी दुवैजना टिचर हुँदाहुँदै पनि एउटा मेरो छोरालाई चाहिँ मैले अब आफ्नो कब्जामा लिन सक्दिनँ, उसले चाहिँ अब मजाले यसरी चाहिँ मलाई धम्काइरहेछन् मेरै छोराले भन्ने कुराहरू चाहिँ निकालिराख्नु भएको थियो। सो यसको अर्थ चाहिँ के देखियो त भन्दाखेरि कि यो यदि समस्यालाई चाहिँ हामीले चाहिँ सही ढङ्गले चाहिँ बुझ्न सकेनौँ, बच्चाहरूको यो कुरालाई बुझ्न सकेनौँ, हामीले के टेक गर्नुपर्ने हो है भन्ने कुराको अन्डरस्ट्यान्डिङ पुग्न सकेन भने मेरो विचारमा हामी धेरै ठुलो समस्यामा पर्छौँ। त्यसैले आजको यो टपिक्समा अरू अन्य प्रश्नहरूमाथि सरहरूले कुरा राख्दै जानुहुनेछ। मैले अहिले मेरो भनाइले चाहिँ यति मात्रै राखेँ। हस्, धन्यवाद। अगाडि बढाउँछु।
हस्, धन्यवाद टोपेनजी। अब यहाँ रामबाबु दाईले म बोल्छु है केही कुरा भनेर पहिले नाम टिपाउनु भएको छ। म रामबाबु दाईलाई आफ्नो माइक्रोफोन अनम्युट गरेर कुरा राख्न अनुरोध गर्छु।
नमस्कार है। यो बडा रमाइलो विषय, उपयोगी विषय आयो। अब मैले आफ्नो अनुभवका कुरा सुनाऊ।
हजुर
यो चाहिँ कुरा अहिलेको सन्दर्भमा चाहिँ नि मिल्ला है कि।
हजुर।
अब बाबुआमाको अभिभावक शिक्षा भन्ने कुरो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ नि एकदम उपयोगी छ। अब हाम्रो समयमा चाहिँ नि यो अलि फरक परिस्थितिमा थियौँ हामी, तर हाम्रो बेलाको कुरा नगरिकन अहिलेकै कुरा गर्नु पर्यो भनेपछि अहिले चाहिँ नि बच्चाहरूले के गर्ने भयो भने 28, 30, 31 वर्षको उमेरमा बिहा गरेपछि बच्चाको प्लानिङ गर्ने, बच्चा बनाउने कि नबनाउने भन्ने शब्दहरू प्रयोग गर्न थाले। त्यसो भएपछि चाहिँ नि बच्चालाई कसरी हुर्काउनु पर्छ भन्ने विषयमा अनेक किसिमका कुराहरू, बच्चालाई के खुवाउने कस्तो भन्ने कुरा चाहिँ गर्भमा रहेदेखि नै चाहिँ नि बाबुआमालाई चाहिँ नि डाक्टरहरूले चाहिँ नि सिकाउने। अब हाम्रो छोराकै अनुभव चाहिँ नि मैले सुनाउँछु। छोरो चाहिँ नि बेलायतमा छ। अब बुहारी गर्भवती भएदेखि नै चाहिँ नि डाक्टरले यो खुवाउनु यो गर्नु भनेर खाने कुराहरूको विषयमा चाहिँ नि एकदम खुलेर कुरा गरे। त्यसपछि बच्चा जन्मिसकेपछि अब बच्चालाई कसरी हुर्काउने भन्ने सम्बन्धमा चाहिँ नि ऊ आयो। अब बच्चालाई चाहिँ नि कसरी स्वस्थ राख्ने सानोमा भन्ने भयो। त्यसपछि आएर बच्चालाई चाहिँ नि कसरी शिक्षा दिने भन्ने कुरा पनि अब विभिन्न माध्यमहरूबाट गरे। तर कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ नि बाबुआमाले माया मात्रै गर्न धेरै जान्ने, माया देखाउन जान्ने, तर सिकाउने विषयमा चाहिँ नि बच्चाहरूलाई सिकाउने विषयमा त्यति ध्यान नदिने। है बच्चालाई चाहिँ नि दबाब दिन हुँदैन, दबाब नदिइकन पनि बिस्तारै सिकाउन सकिन्छ भन्ने कुरा चाहिँ ध्यान नदिने। मैले आफ्नै छोराछोरीबाट अहिले नाति नातिनाबाट चाहिँ नि त्यो कुरो चाहिँ नि मैले महसुस गरेको छु। अभिभावक शिक्षा चाहिँ असाध्यै जरुरी चाहिँ नि किन देखेँ भने छोराछोरीलाई माया गर्न चाहिँ नि जानेको, माया गर्नुपर्छ, जे भन्यो त्यो पुर्याउनु पर्छ। आजभोलि थोरै छोराछोरी हुने अनि जे भन्यो त्यो पुर्याइदिनु पर्छ भन्ने चाहिँ नि जानेका, तर उनीहरूलाई कसरी चाहिँ नि राम्रो बानी बसाल्ने, उनीहरूमा चाहिँ इन्टेलिजेन्स चाहिँ नि कसरी ल्याउने, सानैदेखि साना सानाहरूबाट सामाजिक व्यवहारकै विषयमा चाहिँ उनीहरूलाई कसरी सिकाउने भन्नेतिर चाहिँ नि ध्यान नगएको।
अवस्था चाहिँ नि मैले देखेँ। किनभने बच्चाहरूलाई चाहिँ नि झन्झट मानेपछि चाहिँ मोबाइल दिने, अनि बच्चाहरू मोबाइलमै रमाउने, बाबुआमा पनि बच्चाले दुःख दिएन भनेपछि खुवाउन बाहेक अरू कुरामा ध्यान नदिने, केही सिकाउनेतिर चाहिँ ध्यान नदिने, बेला आएपछि सिकिहाल्छन् नि भन्ने किसिमको कुराहरू गर्ने। अनि त्यसपछि चाहिँ अब बच्चाहरू गए तर उनीहरूले सामाजिक सम्बन्ध व्यवहारका विषयमा चाहिँ नि बच्चाहरूले सिकेका छैनन्, अनि त्यही मोबाइलमा खेल्ने त्यस्तो किसिमको वातावरण चाहिँ बनेर गइरहेको हुनाले म चाहिँ अहिलेको बाबुआमालाई चाहिँ नि यो विषयमा असाध्यै चाहिँ नि एजुकेट गर्न चाहिँ नि जरुरी देखेँ। किनभने आफ्नो अनुकूलको लागि बच्चाहरूलाई उहाँहरूले बिगारिरहनु भएको छ। आफूलाई चाहिँ नि फुर्सद हुन्छ, मोबाइल दिएपछि आफूले कुरा गर्न पाइन्छ भनेपछि ल भनेर उ गर्ने, अनि उनीहरूले मागेका कुरा पुरा गरिदिने, त्यति गरेपछि बच्चा खुसी भयो अनि आफूलाई हल्का भयो भन्ने मात्रै कुरा भयो। तर त्यसले पछि गएर के प्रभाव पार्छ भन्ने सम्बन्धमा गहिरिएर विचार गरेको देखिएन। अब कहिलेसम्म चाहिँ नि अभिभावकले चाहिँ बच्चालाई पछि लाग्ने त भन्दाखेरि पछि त हामी अहिले पनि लागिरहेछौँ, म अहिले पनि लागिरहेको छु, छोराहरूको पछि लागिरहेको छु, छोराहरूलाई केही न केही भनिरहेको हुन्छु, उनीहरूले रुचाइरहेको हुँदैनन् तैपनि म पछि लागिरहेको हुन्छु, यसो गर्न हुँदैन है, यस्तो प्रश्नको जवाफ दिनुपर्छ, तिमीहरूले चाहिँ उ गर्न हुँदैन, मानिसहरूले सोधेका कुराको जवाफ दिनुपर्छ, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ, तिमीहरू बाहिर भए पनि हाम्रो नेपाली संस्कृति जोगाउनुपर्छ, चाडपर्वहरू मनाउँदाखेरि यसो गर्नुपर्छ, यो चिज खान हुन्छ, यो चिज खान हुँदैन भन्ने कुराहरू चाहिँ हामी अहिले अब छोराहरू 40-42 वर्षका भइसके, तर म चाहिँ नि त्यसको पछि लागिरहेको छु। उनीहरूले सुन्छन्, कति पालना गर्छन् कति गर्दैनन् त्यो कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ नि सामाजिक सम्बन्ध व्यवहार कोसँग हाम्रो सम्बन्ध के हो, के गर्नुपर्छ भन्ने कुराको विषयमा चाहिँ पछि लागेको छु। त्यसकारण चाहिँ नि अभिभावक शिक्षाको चाहिँ नि अन्त्य चाहिँ यही दिन हुन्छ भन्ने चाहिँ लाग्दैन। त्यसले कति प्रभावकारी हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर बच्चा जन्मेदेखि नै चाहिँ बच्चा अभिभावकहरू चाहिँ नि बच्चालाई कसरी चाहिँ नि राम्रो शिक्षा दिने, कसरी राम्रो संस्कार दिने, कसरी समाजमा उनीहरू चाहिँ नि राम्रो व्यवहार गर्ने भन्ने कुरा, आफ्ना चाहिँ नि मान्यजनहरूसँगको व्यवहार, आफ्नो साथीसँगको व्यवहार, अनि समयको व्यवस्थापन होइन, चुनौतीहरूलाई चाहिँ नि कसरी सामना गर्ने, कसरी मानिसहरूले कठिनाइबाट चाहिँ नि भएर आएका छन् त्यसबारेमा चाहिँ नि दिने, हाम्रा चाहिँ नि अब धेरै सङ्घर्ष गरेर आएका मानिसहरूको जीवनीबारे सुनाएर प्रेरणा दिने यो काम चाहिँ नि गर्नुपर्छ भन्ने लाग्छ। हस् त म अहिले यही कुरा भनेर अनि पढाइमा पनि अब फलोअप त गरिरहनु पर्यो, त्यो चाहिँ कुरा भनेर म बिदा भएँ। हस् त ल, मेरो यति हो कुरा।
हस्, धन्यवाद रामबाबु दाई, एकदम बडा विषय केन्द्रित भएर दाइले कुरा राखिदिनु भयो, सजिलो पनि भयो। मैले बेला बेलामा यो रिभ्यूको लागि आफूलाई यो प्रश्नहरूमा केन्द्रित भइरहोस् भन्नको लागि यो डिस्प्ले गरेँ। म फेरि यसलाई स्टप गर्छु। अब रामबाबु दाई पछि यहाँ अर्को मलाई म पनि बोल्छु है भनेर यहाँ राख्नु भएको छ राजेश्वर देवकोटाजीले। हजुर राजेश्वर सर, तपाईँको अनम्युट गरेर।
नमस्कार सर।
हजुर
हजुर, हवस्, सबैजनालाई नमस्कार। धेरै कुराहरू त आइ नै पनि सक्यो, टोपेन्द्र सरले अनि रामबाबु सरले भनिसक्नुभयो। लगभग अब कुरो चाहिँ त्यही लाइनमा नै जान्छ। अब यो सरले जुन प्रश्न राख्नुभयो, यो चाहिँ यो प्रश्न अनुसार चाहिँ त कि ग्रुप ग्रुप बनाएर ग्रुप डिस्कसन गरेर अनि प्रेजेन्टेसन गर्नुपर्ने जस्तो लाग्यो है। यसरी इन्डिभिजुअल ठ्याक्कै भन्दाखेरि त अलिकता यो हो कि यो हो कि जस्तो कतै कतै कन्फ्युज पनि हुने जस्तो लाग्यो। जे होस् त्यसमा यो अब सरले नै अब भन्दै हामीले भन्दै गएको उत्तर कहाँनिर मिल्छ भन्ने कुरो सरले फिट गराउँदै जानु पर्यो त्यहाँ चाहिँ है। र है अब त्यो ठ्याक्कै अब यो कस्तो हुनुपर्छ, आजको अभिभावक शिक्षा कस्तो हुनुपर्छ भन्दाखेरि अब यो नै अलिकता मलाई कन्फ्युज भइरहेको छ। यही प्रश्नमै एकछिन डिस्कसन गर्नु पर्ला जस्तो छ, त्यो भन्दाखेरि अलिकता टाइम पनि जान्छ है, त्यसले गर्दाखेरि त्यतातिर अहिले नलागौँ। र मुख्य कुरो के भनेदेखि अब अभिभावक शिक्षाको यो दोस्रोमा चाहिँ जस्तै थालनी कहाँबाट गर्ने भन्ने कुरो छ, यो चाहिँ मेरो अनुभवमा चाहिँ के हो भने हामी आफैबाट गर्नुपर्छ सबभन्दा पहिलो कुरो। यो कुनै सरकारले गरिदिने कुरो पनि होइन, कुनै संस्थाले, कुनै एनजिओ आइएनजिओले गरिदिने पनि कुरा होइन है। यो व्यक्ति आफूले गर्नुपर्छ। आफूले गर्नको लागि उसलाई चेतना, सचेतना होइन, अवेरनेस, अब ती के के शब्दहरू हुन् है, ती विविध शब्दहरूको चाहिँ त्यो कुराहरूको चाहिँ जरुरी छ। त्यसलाई कसरी हामीले पुर्याउने भन्ने कुराहरूमा कसरी फेसिलिटेट गर्ने भन्ने कुरा प्रमुख विषय हुन्। र अभिभावक शिक्षा भन्दाखेरि अब हामीले चाहिँ यो हामी शिक्षा भन्ने बित्तिकै नर्मली यो अलिकता औपचारिकतामा बढी जाने होइन, अनि अलिकता क्लास हुने, पढ्ने, पढाउने कुरातिर चाहिँ सोचाइ जाने चाहिँ धेरै छ क्या हाम्रो। त्यो हाम्रो कल्चर नै त्यो किसिमबाट डेभलप भएको छ। ल आज एजुकेसन शिक्षाको क्लास हुन्छ अरे भनेपछि ए अब त्यहाँ चाहिँ यसरी पढ्ने पढाउने, कुनै पाठ्य सामग्री दिने अथवा के गर्ने भन्ने किसिमको सोचाइ त्यतातिर आउँछ। हामी तयारी पनि कहिलेकाहीँ त्यसरी त्यही किसिमबाट जान्छौँ, ए लगेर पुरा होइन फ्लिप चार्ट देखाएर हुन्छ कि अथवा पावर पोइन्ट प्रेजेन्टेसन गरेर हुन्छ कि त्यो किसिमबाट हामी कुराहरू गर्छौँ। मेरो फिलिङ चाहिँ के हो भने अभिभावक शिक्षा भनेको नै के हो भनेदेखि त्यो अभिभावकले आफ्नो बच्चाको लागि होइन, त्यो अघि नै कुरो आयो नि, बच्चालाई कस्तो बनाउन उसले चाहेको छ त्यो अनुसार आफू बन्न पर्ने, आफूले पढ्न पर्ने कुरा हो त्यो। अब फेरि हामीले अभिभावक शिक्षा भन्ने बित्तिकै अभिभावकद्वारा बच्चालाई गर्ने भन्ने मात्रै कुरो सुन्छौँ कि हामीले जे गर्छौँ बच्चाले त्यो देख्छ र त्यो अनुसार बच्चाले सिक्छ। त्यसले गर्दाखेरि अभिभावक स्वयं परिवर्तन हुनुपर्ने कुराहरूलाई अलिकता बढी हामीले फोकस गर्नुपर्छ। र यो कहिलेदेखि भन्ने कुरो त यो प्रश्नै नै होइन जस्तो लाग्छ मलाई। यो आजैदेखि, अहिल्यैदेखि, तुरुन्तैदेखि हो। यो कहिले पनि यसलाई टाइम लिएर पर्खेर यो 3 महिनापछि गरौँला भन्ने कुरो नै होइन। र मुख्य कुरो के हो भनेदेखि एउटा कुरो चाहिँ जुन जिन-ज्याक रुसोले पनि भनेको छ नि, बालबालिकाको विकासको लागि अथवा बालबालिकालाई राम्रो बनाउनको लागि बालक कस्तो हुन्छ, बालकलाई कस्तो बनाउने भन्ने कुरो चाहिँ बालक स्वयं आफै एउटा किताब हो। यो चाहिँ बालक जन्मिसकेपछिको कुरा हो। बालक स्वयं आफू किताब हो र त्यो बालकलाई नै पढ्न सक्नुपर्छ। जसरी हामी किताबको पन्नाहरू पढ्छौँ त्यसरी नै हरेक बालकको एक्टिभिटी के छ, ऊ के खेल्न मन पराउँछ, उसले कस्तो कुरो गर्दाखेरि ऊ रिसाउँछ, के कुरो गर्दा ऊ रुन्छ, के कुरो गर्दा ऊ खुसी हुन्छ होइन। अब यस्ता किसिमका कुराहरू त्यो बालकलाई नै पढ्नुपर्छ र त्यो बालकले जुन कुरो मन पराउँछ त्यतातिर चाहिँ प्रोत्साहित गर्दै जानुपर्छ भन्ने कुराहरू त्यसमा आउँछ। र अर्को कुरो चाहिँ के भने हामी प्रकृतिसँग विशेष गरिकन त्यहीँ अर्को कुरो मन्टेसरी भनौँ अथवा यो रुसोको कुरा भनौँ होइन, अथवा यी पौराणिक कुराहरू, अब हामीले भौतिक शिक्षाको बुद्धको चाहिँ शिक्षा त्यो दर्शनको कुराहरू हामीले हेऱ्यौँ भने पनि, हिन्दूको हेऱ्यौँ भने पनि त्यो प्राय गरेर के देखिन्छ भने प्रकृतिसँग बच्चालाई खेल्न दिनुपर्छ है। प्रकृतिसँग अब अहिले चाहिँ एउटा यो हाम्रो सहरीकरणले गर्दाखेरि अलिकता त्यो बालबालिका प्रकृतिबाट टाढा भइ नै भइरहेका छन्। त्यसो भएर नि यो समस्याहरू आइरहेको छ। बाहिर जाने ठाउँ छैन, खेल्ने ठाउँ छैन, कोठैभित्र के गरेर भयो त है, त्यही कुराहरू छ। अनि मोबाइलका जुन कुराहरू आइरहेको छन्, अब यो पनि प्रविधि हो, यसमा पनि विभिन्न मुद्दाहरू छन्, कसैले गर्न हुन्छ कसैले गर्न हुँदैन, अब आधुनिक प्रविधिमा किन नलाग्ने त आदि प्रश्नहरू छ। त्यसले गर्दाखेरि कुनै पनि कुराहरू के हुन् त भन्दाखेरि त्यसको सही सदुपयोग होइन। मोबाइलभित्र पनि राम्रा कुराहरू, युट्युबमा राम्रा कुराहरू पनि छन्, त्यो राम्रा कुरा हेर्नको लागि अभिभावकले कसरी प्रोत्साहित गर्ने होइन। अब त्यो यो पब्जी जस्ता दुनियाँ गेमहरूलाई छोडेर होइन, त्यहाँभित्रबाट पाइने चाहिँ अब विभिन्न किसिमका चाहिँ अब अनलाइन शिक्षाका कुराहरू नै छन् होइन। त्यो आफ्नो स्कुलले चलाएको मात्र होइन, अरू अरू पनि त्यहाँ चाहिँ अनलाइन एजुकेसनका थुप्रै कुराहरू चाहिँ अहिले भेटिन्छ त्यहाँ। त्यतातिर कसरी प्रोत्साहन गर्ने भन्ने जस्ता कुराहरू चाहिँ अलिकता जोड दिनु पर्ला। र अनि बालबालिकालाई हामी के भन्छौँ भने बालबालिकालाई सिकाउने सिकाउने भन्छौँ क्या, धेरै कुराहरू बालबालिकालाई सिकाउने बहानामा हामी के गर्छौँ भने गराउँछौँ होइन। यो हिजो अस्ति पनि कुरो आइराखेको थियो, उसले किन म यो काम गर्दैछु भन्ने थाहा नै छैन, त्यो थाहा नभइकन तैँले गर्नुपर्छ गर होइन। यो बारम्बार चाहिँ यो कुराहरू दोहोरिरहेको छ। र अझ भएको चाहिँ के हो त भन्दाखेरि गराउने भन्दा पनि उसमा के क्षमता छ त्यो क्षमतालाई बढाउने हो, त्यो क्षमतालाई अभिवृद्धि गर्ने हो, प्रोत्साहित गर्ने हो, त्यसको लागि फेसिलिटेसन गर्ने हो, सहजीकरण गर्ने हो। है, अभिभावकको जिम्मेवारी भनेको चाहिँ त्यो हो।
अब कतिपय कुराहरू हामीले माया गर्ने भन्छौँ नि, अब बाल आफ्नो बच्चालाई कसले माया गर्दैन, जसले पनि माया गरे हुन्छ है। तर त्यो माया गर्ने तरिका चाहिँ अलिकति हाम्रो त्यति मिलिराखेको छैन होइन। अब हामी बाहिरबाट जान्छौँ, बाहिर गएर आयो, बाहिर गएर आउने बित्तिकै बच्चा चाहिँ बाबा मामा भन्दै चाहिँ जम्मा झुम्मा आयो भने हतारपत्तर पहिला अँगालो मारेर हामी किस खान्छौँ है। यो एकदम साधारण कुरो हो है। तर बाहिरबाट हामीले हाम्रो शरीरमा कति जर्म्सहरू ल्याएका हुन्छौँ, कति ब्याक्टेरिया, भाइरस अथवा विविध डिजिजहरू चाहिँ आएको हुनसक्छ। त्यसले गर्दाखेरि त्यो आइसकेपछि पहिले बच्चालाई छुनुभन्दा अगाडि कपडा चेन्ज गर्ने, सरसफाइ गर्ने, अनि त्यसपछि मात्रै बच्चालाई काखमा लिने होइन। र त्यसपछि अब यो वास्तवमा यो साधारण कुरो मलाई चाहिँ अप्ठ्यारो लाग्छ होइन यो भन्दाखेरि बच्चालाई सबभन्दा खतरा चाहिँ त्यो किस गर्ने चाहिँ बानी जुन हुन्छ नि माया गरेर हामी है, त्यसबाट त्यो चाहिँ यति त्यो डिजिज ट्रान्समिसन हुने चाहिँ त्यो सम्भावनाका कुराहरू हो है। त्यहाँबाट भएन भनेर अझ हामी कहाँ त के छ, छरछिमेकका मान्छेहरू समेत पनि आएर आहा कस्तो राम्रो बच्चा भन्ने गर्ने है। त्यसले यस्ता कुराहरू अब एकदम भन्न पनि अप्ठ्यारो र ध्यान दिनुपर्ने पनि एकदम महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई है। यो कुराहरूलाई चाहिँ हामीले उ गर्नै पर्छ। र अब कहिलेदेखि भन्ने कुरा त अब यो गर्भावस्थादेखि नै भन्ने कुराहरू यो मैले फेरि दोहोऱ्याइरहनु नपर्ला, धेरै अगाडि कुरा आइराखेको छ होइन। टोपी सरले पनि भनिसक्नुभयो जस्तै एउटा त्यसमा प्रस्तुति पनि आइराखेको छ। अब पौराणिक कथामा हामीले हेऱ्यौँ भने पनि अष्टवक्रले गर्भैमा चाहिँ सिकेर आएको थिए भन्ने कुराहरू छ होइन। अब हाम्रो ऊ चाहिँ के अरे चक्रव्यूहको कुराहरू हामीले त्यो गर्भकै अवस्थादेखिका कुराहरू चाहिँ हामी त्यहाँ आएका कुराहरू पनि सुन्छौँ भने अब यसबाट पनि हामीले केही कुराहरू लर्निङ गरेर यसलाई चाहिँ पछि बच्चा 3-4 वर्ष भइसकेपछि पछि सिकाउने भन्ने कुरो होइन होइन। अघि जुन धीर सरले नै भन्नुभयो गिजु भाइको कुराहरू होइन, अब म बिहा गर्छु भन्ने बित्तिकैदेखि नै अब मेरो बच्चा कस्तो हुनुपर्छ भन्ने कुरो अहिलेदेखि नै सोचेर जानुपर्छ भन्ने कुरो यो सत्य कुरा नै हो। हस्, अहिले मैले यति भने। नमस्कार।
हस् राजेश्वर सर, एकदम सठिक कुराहरू आइरहेछ, किनभने हामीले प्रश्न राखिदियौँ, त्यसैले तपाईँहरूलाई मलाई लाग्छ कुरा राख्न पनि सजिलो भएको छ। हामी यसै गरी केही ओपन अप गर्ने प्रश्नहरूबाट नै सुरुवात गर्छौँ। त्यसैले शिक्षाको सुरुवात प्रश्नबाट हुनुपर्छ भन्ने हाम्रो अवधारणा पनि छ। वास्तवमा हामीले एन्सर चाहिँ धेरै डेलिभरी गर्ने, प्रश्न गर्न नसिकाउने, त्यो कुराले गर्दा हाम्रो सिकाइमा बाधा परेको छ। र साना बच्चाहरूलाई पनि बढीभन्दा बढी यसो नगर, यसो नगर, यसो नगर, उसो गर, यसो नगर, उसो गर, यो दुईटा शब्द एकदम व्यापक रूपमा प्रयोग हुँदो रहेछ। यसो नगर, यसो केही गर्न खोज्छ बच्चा, यसो नगर, यो हुँदैन। अब यो ढङ्गको कुराले चाहिँ उसले अनुभव गर्ने र आफ्नो लर्निङ बढाउने अवसर पाउँदो रहेछ भन्ने मेरो अब्जर्भेसन रहेको छ। र लिटरेचरले पनि धेरै लिटरेचरहरूले जसले अनुभव गरिसके, अघि रामबाबु दाइले भने जस्तो हजुरबाबु भइसकेपछि वास्तवमा गार्जियन हुँदो रहेछ मान्छे। आफ्ना छोराछोरी गल्ती गर्दै हुर्काइसक्यो, त्यसपछि त्यो गल्तीबाट जब नाति नातिनाहरू हुर्काउने बेला हुन्छ त्यति बेला बल्ल मान्छे चाहिँ गार्जियन, वास्तवमा गार्जियन बन्दो रहेछ अनुभवको हिसाबले। अब हाम्रो यहाँ सविता बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ कुरा राख्ने यहाँ भनेर विचार पनि व्यक्त गर्नुभएको छ। उहाँ चाहिँ यही एज ग्रुपको सँग डिल गरिरहनु भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो अनुभव हाम्रो निम्ति असाध्यै महत्त्वपूर्ण हुनसक्छ। म सविता बहिनीलाई आफ्नो अनम्युट गरेर कुरा राख्न अनुरोध गरेँ।
हजुर, धन्यवाद सर। हजुर, फेरि पनि सबैजनालाई मेरो नमस्कार।
नमस्कार।
मैले विगत 10 वर्षदेखि शिक्षा क्षेत्रमा काम गरिरहेको छु र साना साना मैले मन्टेसरी चलाउँछु। साना साना बाबु नानीहरू, नयाँ नयाँ प्यारेन्ट्सहरूसँग मेरो हरेक दिन मैले डिल गर्नुपर्ने हुन्छ। उहाँहरूको सानो सानो समस्याहरूको समाधान गर्नुपर्ने हुन्छ। अब म आफू पनि दुई दुईवटा बच्चाको आमा भएको हुनाले कतिपय समस्याको समाधानहरू मैले आफ्नो अनुभवबाट गर्छु भने कतिपय चाहिँ मैले अरू अभिभावकको कुराहरू सुनेर पनि मैले गरिरहेको हुन्छ। मैले अहिले देखेको मेनली समस्याहरू अभिभावकहरूमा देखेको समस्या चाहिँ मैले के देखिरहेको छु भने जुन अझै नयाँ अभिभावक हुनुहुन्छ, जसको पहिलो सन्तान भएको छ, एउटा मात्रै सन्तान छ, उहाँहरू र अरू अभिभावकमा पनि जुन मेरै एज ग्रुपका हुनुहुन्छ अथवा मभन्दा सानो हुनुहुन्छ, अरू कोही मभन्दा ठुलो हुनुहुन्छ, सबैभन्दा ठुलो समस्या भनेको के छ भने अहिले उहाँहरूको चाहिँ आफ्नो सन्तानहरूलाई चाहिँ कस्तो भने आफ्नो जे विचार छ, जस्तो खालको आफ्नो सोचाइ छ, मेरो सन्तानको पनि त्यही किसिमको सोचाइ हुनुपर्छ भन्ने एउटा समस्या त्यो छ। जस्तो कि अब उहाँहरू 30-35 वर्षको हुनुहुन्छ, 30-35 वर्षको उमेरले जसरी सोध्छ मेरो बच्चाले पनि त्यही किसिमले सोच्नुपर्छ भनेर जुन 4-5 वर्षको बच्चाले पनि त्यही किसिमले सोच्नुपर्छ भन्ने एउटा सोचाइ त्यो पनि देखिरहेको छौँ हामीले। र अर्को कुरा कस्तो भने अहिले अभिभावकहरूमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एउटा कम्पिटिसनको भावना छ एकदमै धेरै। के छ भने सोसाइटीमा आफ्नो स्ट्याटस देखाउनुको लागि, आफ्नो फाइनेन्सियल स्ट्याटस देखाउनुको लागि, इकोनोमिकल स्ट्याटस देखाउनुको लागि चाहिँ उहाँहरूले सकेसम्म आफ्नो बेबीहरूको चाहिँ चाहिने नचाहिने सबै डिमान्डहरू पुरा गरिदिने, चाहे त्यो कुरा जायज होस् अथवा नाजायज होस्, त्यो आवश्यक होस् अथवा अनावश्यक होस्। आजकल मलाई यस्तो लाग्छ कि अहिलेका अभिभावकहरू जो हुनुहुन्छ उहाँहरू त सन्तानहरूको चाहिँ दास हो कि दास जस्तै लाग्छ मलाई चाहिँ। किनभने चाहिने कुरा पनि डिमान्ड गरेको छ, नचाहिने कुरा पनि डिमान्ड गरेको छ। बच्चा आफ्नो स्ट्याटस देखाउनुको लागि बच्चालाई पेल्लानमा पारेको छ र एकदम महँगो महँगो स्कुलमा हालेको छ। अब त्यो उसको भन्दा उसको राम्रो, उसको भन्दा मेरो राम्रो भन्ने किसिमले देखाउनको लागि महँगोभन्दा महँगो त्यही एजुकेसन अब साधारण हामीले पनि दिइरहेका हुन्छौँ अथवा त्यही लेभलको स्कुल त्यही एजुकेसन सबै ठाउँमा दिइरहेको हुन्छ। तर पनि त्यसको लागि आफूले यति मिहिनेत गरी गोरु जोते जस्तो जोतिने अनि हरेक एकदम नचाहिने चाहिने कुराको डिमान्ड गर्ने, त्यसले त्यस्तो गर्ने र अनि आफ्नो अभिभावक अहिले जुन मैले डिल गरिरहेको हुन्छु त्यो अभिभावक कस्तो हुनुहुन्छ भने उहाँहरू पनि अभिभावक हुनुहुन्छ र उहाँहरू पनि अभिभावक हो। जो आफ्नो अभिभावक हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूले गर्नुपर्ने एउटा साधारण दायित्व पनि पुरा नगर्ने र आफूले चाहिँ आफ्नो सन्तानहरूको सबै इच्छाहरू पुरा गरिदिने, चाहे जायज होस् नजायज होस्। त्यसले गर्दा चाहिँ मैले कस्तो समस्या आउला जस्तो लाग्छ भने भोलि गएर सन्तानहरूलाई चाहिँ मेरो अभिभावक भनेको चाहिँ मेरो डिमान्ड पुरा गर्ने एउटा व्यक्ति हो, जसरी पनि मेरो अभिभावकले चाहिँ मेरो डिमान्ड पुरा गर्नै पर्छ भन्ने बच्चाहरूमा एउटा सोचाइ आउने। अनि एउटा जुन आफू अब आफ्नो प्यारेन्ट्सले आफ्नो ग्रान्ड प्यारेन्ट्सलाई गरेको व्यवहारले गर्दाखेरि चाहिँ मैले पनि मेरो भोलि गएर चाहिँ मेरो अभिभावकलाई चाहिँ मेरो प्यारेन्ट्सलाई चाहिँ मैले केही पनि गर्नु पर्दैन, उहाँहरूले चाहिँ मलाई मात्रै गर्नुपर्ने हो भन्ने एउटा भावनाको त्यो विकास हुन सक्ने पनि देखिन्छ। र अर्को कुरा चाहिँ कस्तो भने बेबीहरूको चाहिँ प्यारेन्ट्सहरूले कस्तो गरिरहनु भएको छ भने अहिलेको यो अनुसारले चाहिँ बेबीहरूको लाइफस्टाइललाई चाहिँ सजिलो बनाउने होइन कि एकदमै भनौँ न एउटा बेबीहरूलाई चाहिँ दलदलमा फसाइरहनु भएको छ। उहाँहरूलाई चाहिँ यति हात खुट्टा सबै कुरा बाँधेर राख्नुभएको छ, केही कुरामा पनि बेबीहरूलाई विकास हुन दिनु भएकै छैन, उहाँहरूको सोसियल विकास पनि हुन सकेको छैन। यो कुराले गर्दाखेरि आफ्नो कसैसँग पनि एट्याचमेन्ट छैन। अघि सरले भन्नुभएको जस्तै गरेर केही कुराको आफ्नो सजिलोको लागि चाहिँ उहाँहरूले मोबाइल दिने हो कि अथवा अरू अरू कुराहरूले खेलाउनाहरू जुन चाहिँ एकदमै अब हानिकारक कुराहरू छ। मोबाइल त मोबाइलबाट त हामीले एउटा त्यो केही कुरा सिक्ला बच्चाहरूले। अहिले त यस्तो छ कि बच्चाहरूको अहिले जुन यो प्ले डोहरू म्याक्सिमम् बच्चाहरूलाई दिने डोहरू, त्यसपछि त्यो जेलीहरू, त्यो चाहिँ अब कस्तो हुँदो रहेछ भने त्योबाट विभिन्न आकारहरू बनाउन सकिँदो रहेछ। अनि त्यसमा त म्याक्सिमम् केमिकलहरू पनि हुने, अनि त्यो खेलाएर बच्चाले त्यो खेलाइरहेको छ, त्योबाट अनेक थरी बनाइरहेको छ, अनि त्यही खेलाएको हात पनि नधोइकन बच्चाले खानेकुरा खाइरहेको छ। त्यसले गर्दाखेरि कति केमिकल चाहिँ बच्चाहरूको पेटमा गइरहेको होला त, त्यो कुरा पनि विचार गर्नुपर्ने देखिन्छ। र अनि अब जस्तो अब हामीले अहिलेको बेबी अहिले प्यारेन्ट्सहरूले चाहिँ म्याक्सिमम् जङ्क फुड आफ्नो बच्चाहरूलाई चाहिँ जङ्क फुड एकदमै दिइरहनु भएको छ। बनाउनको अल्छीले अथवा आफ्नो टाइम कन्ज्युम गर्नको लागि अथवा आफ्नो कति आफूलाई आफ्नो स्ट्याटस राम्रो छ भने देखाउनको लागि हुन्छ अथवा के को लागि हुन्छ, मोमो, पिज्जा, बर्गरदेखि लिएर चक्लेट्सहरू। मेरो स्कुलमा आउने बच्चाहरू 2-2.5 वर्षदेखिको 5 वर्षसम्मको बच्चाहरू हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ भने स्कुल आउँदाखेरि हरेक दिन उहाँहरूसँग किन्डर जोय लिएर आउनुहुन्छ। किन्डर जोय भनेको त्यो भित्र 80-90 रुपियाँ कति पर्दो रहेछ। त्यो भित्र खानेकुरा भनेको त्यो कहिलेदेखि कुहिएको कुराहरू हो, त्यो थोरै हुँदो रहेछ, खेल्ने कुराहरू हुँदो रहेछ। एक त उहाँहरूको त्यो अब त्यसले गर्दाखेरि स्वास्थ्यमा असर गर्यो। अहिलेको बच्चाहरूको हेर्नुहोस्, अहिलेको बाबु नानीहरूको, मेरै स्कुलमा पढ्ने बाबु नानीहरूको पनि 70% बाबु नानीहरूको जुन दाँतमा हामीले त अहिलेसम्म त्यो देखेका पनि थिएनौँ। अहिलेसम्म हाम्रो दाँतमा अहिले अब त्यस्तो खासै किराहरू लाग्ने समस्या छैन, तर अहिले मेरो स्कुलका बेबीहरूको चाहिँ के छ भने दाँतमा पनि त्यो समस्या त मैले पहिला देखेको पनि थिइनँ। अहिले कस्तो भने जुन दाँतमा त्यो इनामेल हुन्छ नि बाहिरको, त्यो सबै जाँदो रहेछ। पहिला पहिला त अब हाम्रो पालामा किरा लाग्यो भने दाँत चाहिँ कालो भएर जान्थ्यो, अहिले त त्यो सबै के भन्छ त्यो पाप्रा उकेको जस्तो गरेर त्यसरी जाँदो रहेछ। अब त्यो बच्चाको दाँत भोलि गएर कस्तो होला त? अब उसले चपाएर कुरा केही खान हुँदैन अरे प्यारेन्ट्सहरूको कुराहरू। अब अहिले पनि भन्नुहुन्छ प्यारेन्ट्सहरूले, मैले त घरमा बच्चाहरूलाई मिचेर खुवाउँछु, चपाएर खुवाउने कुरा खाना नदिनु भन्नुहुन्छ। मैले मेरो स्कुलमा के गरेको छु भने सकेसम्म चाहिँ हामीले हाइजिनिक कुराहरू अनि नेचुरल कुराहरू दिने भनेर हामीले मकै दिन्छौँ, मकै, भटमास, बदाम दिन्छौँ, अनि कहिलेकाहीँ चिउराको आइटम दिन्छौँ। अनि के भन्नुहुन्छ भने प्यारेन्ट्सहरूले, हिजो बच्चाले मेरो बाबुले मकै खाएर उसको चाहिँ आचीमा रगत आयो भन्नुहुन्छ। त्यस्तो त्यस्तो समस्या चाहिँ बच्चाको पाचन शक्तिमा पनि एकदम ह्रास आइरहेको छ, दाँतमादेखि लिएर हरेक कुरामा समस्याहरू आइरहेको छ। त्यसले गर्दाखेरि कसरी प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ एउटा सुन्दर भविष्यमा होइन कि एउटा रोगको दलदलमा चाहिँ आफै लगेर जाकिरहनु भएको छ अब मैले देखेको। त्यो अर्को कुरा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई what is रङ र what is right भन्ने कुराहरू पनि सिकाउन सक्नु भएको छैन। केही कुरा गर्नको लागि बच्चालाई भन्यो भने ल होमवर्क गर्ने, होमवर्क गर्न मानेन, यस्तो कुरा गर्न मानेन, त्यो मान्ने नमान्ने भन्ने कुरा, मनाउने भन्ने कुरा त प्यारेन्ट्सको हातमा कुराहरू हो। बाबा आमाले मनाउने हो, फकाएर हुन्छ अथवा अलिकति केही कुराहरू देखाएर हुन्छ, कसो गरेर हुन्छ, आज मान्दैन भोलि मान्दैन गरेर त मनाउन सकिन्छ नि। अब कसैले मान्दैन भनेपछि मान्दैन मान्दैन, यति जिद्दी बनाइसक्नु भएको छ बच्चाहरूलाई। भोलि गएर त्यो बच्चाको भविष्य कस्तो होला भन्ने कुरा मलाई एकदमै त्यो डर लाग्छ कि। अर्को कुरा कस्तो भने अभिभावकहरूमा चाहिँ अर्को समस्या के देखेको छ भने मेरो बच्चा बच्ची, हरेक बच्चा बच्चीको सिक्ने क्षमता फरक फरक हुन्छ र हरेक बच्चामा चाहिँ विशेष गुण हुन्छ, विशेष क्षमता हुन्छ भन्ने कुराहरू चाहिँ सबैभन्दा बढी सिकाउनु पर्ने त्यो देखिन्छ। सबैको बच्चाहरूले चाहिँ स्कुल आउने बित्तिकै एबिसिडी लेख्नै पर्छ, यो कुरा जान्नै पर्छ, उसको बच्चाले यस्तो गर्यो मेरो बच्चाले यो कुरा जान्नै पर्छ भन्ने एकदम ठुलो भ्रम छ। त्यो कुरा पनि हामीले चाहिँ सिकाउनु, अभिभावकहरूलाई चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ। र अर्को एउटा कुरा आएको थियो, अभिभावक शिक्षा कहिलेदेखि त भन्ने कुराहरूमा चाहिँ अघि सरले भन्नुभयो बिहे गर्ने उमेर भनेर भन्नुभयो होइन। म त अझ के भन्छु भने जब हाम्रो एसएलसी पछिको +2 लेभल हुन्छ, जब वयस्क भइन्छ, किशोरबाट एउटा वयस्क रूपमा गइन्छ, त्यो बेलादेखि नै अभिभावकत्व के हो र हाम्रो अभिभावक भनेको के हो, अब जुन हामीले हाम्रो अभिभावकलाई गर्नुपर्ने कर्तव्य के हो र हामी अभिभावकको रूपमा हामीले गर्नुपर्ने कर्तव्य व्यवहार के हो भन्ने कुरा चाहिँ त्यति बेलादेखि नै सिकाउनु पर्ने हो कि जस्तो लाग्छ। हजुर, हस्, thank you.
एकदमै राम्रो कुरा गर्नुभयो। वास्तवमा अभिभावक अभिभावक बनिरहेका छन् कि छैनन् त भन्ने चाहिँ ठुलो प्रश्न बहिनीले उठाउनुभयो। यो वास्तवमा अहिलेको असाध्यै ठुलो विडम्बना जस्तो लाग्छ मलाई, किनभने हामी राम्रो गर्न खोजिरहेछौँ तर भइरहेछ नराम्रो। अघि रामबाबु दाइले उठाएको पनि कुराहरू यसैसँग जोडिएर आउँछ जस्तो लाग्छ। हामीले केयरिङ गर्ने नाममा, माया गर्ने नाममा पुलपुल्याउने जुन प्रवृत्ति हामीभित्र हाबी भइरहेछ, केही पनि गर्न उनीहरूलाई नदिने, वञ्चित गराउने, अप्राकृतिक कुराहरूतिर प्रवृत्त गराउने, प्राकृतिक कुराको वातावरण नदिने, यो कुराले एकदमै गाह्रो भएको छ भन्ने कुरा सविता बहिनीको अनुभव रह्यो। अब म अलिकति हाम्रो भानुहरि भण्डारीजीले यहाँ म पनि इन्ट्रेस्टेड छु है केही कुरा राख्न भन्नुभएको छ, त्यसपछि विकेश सरको पालो आउनेछ। भानुहरि भण्डारीजीलाई म अनम्युट गरेर आफ्नो कुरा सुरु गर्न अनुरोध गर्छु।
नमस्कार, आवाज सुनिएको छ होइन सर?
एकदम सुनिएको।
मैले त्यो अझ त्यो मलाई त्यो स्लाइड पनि हेर्न पाएँ अझ नम्बर अनुसार जान मिल्ने रहेछ।
म स्लाइड डिस्प्ले गर्छु, त्यही भएर बेला बेलामा यहाँ फेसिलिटेट गरिरहेको छु मैले।
डिस्प्ले गरिदिनु भयो भने अझ सजिलो हुँदो रहेछ।
बुनागत रूपमा जानलाई सजिलो।
त्योभन्दा अगाडि मैले डिस्प्ले हुनुभन्दा अगाडि
देखियो है?
अलिक सजिलो हुन्थ्यो कि जस्तो।
देखिया छ कि छैन?
देखियो देखियो।
देखियो ल।
अब कस्तो हुनुपर्छ आजको अभिभावक? देखियो देखियो देखियो। कस्तो हुनुपर्छ आजको अभिभावक भन्ने पहिलो क्वेसन रेज भएको रहेछ। अब त्यो रेजमा मैले त्यो प्यारेन्ट्सहरू हेर्दाखेरि चाहिँ तीन खालको प्यारेन्ट्सहरू, एउटा उत्तम स्तर, एउटा मध्यम, एउटा अधम भनेर तिनवटा। मैले हिजो अस्ति बसेर अभिभावकको बारेमा केही हामी छलफल गर्छौँ भनेर मैले टिपेको थिएँ। त्यसमा मैले दुई तिनवटा ऊहरू आधार लिएको थिएँ। एउटा चाहिँ यो हाम्रो इस्टर्न फिलोसोफीमा अभिभावकलाई कस्तो हुनुपर्छ भनेर एउटा कल्पना गरेको रहेछ। त्यस्तै अहिलेको न्यू उसमा चाहिँ मोडर्न उसमा साइन्सहरूले के भनेको रहेछ भनेर अलिक हेर्दाखेरि र त्यो कुरालाई फेरि त्यो कुरा सबै बिर्सेर हामीले डे टु डे लाइफमा अभिभावकसँगको इन्टरेक्सनमा भएका कुराहरूलाई विशेष गरी अध्ययन गर्दाखेरि चाहिँ के देखियो भने चाहिँ हामीले चाहेको चाहिँ उत्तम स्तरको प्यारेन्ट्स हो। अब उत्तम स्तरको प्यारेन्ट्स कसलाई भन्ने त भन्दाखेरि जसले आफ्नो बच्चालाई अलिकति भने पनि टाइम दिन्छ एभ्री डे भनौँ न। अब एभ्री डे टाइम दिन्छ र उसले बच्चाको बारेमा अलिक पोजिटिभली प्रोएक्टिभ किसिमले सोध्छ। उसले अब म्यानेज गर्दाखेरि पनि के भन्छ, स्कुल, म र विद्यार्थी यो तिनटैलाई चाहिँ हाम्रो व्यवहारले बच्चाहरूले चाहिँ आफ्नो व्यवहार चेन्ज गर्छ है भन्ने बुझ्ने खालको उसको स्तर पनि हुन्छ। त्यो खालको एकदमै राम्रो स्तरका प्यारेन्ट्सहरू जसले फेसिलिटेटरको रूपमा चाहिँ बच्चाहरूलाई हेर्छन्। हामीले बच्चाहरूलाई सबै कुरा लाद्ने होइन, हामीले आफ्नो व्यवहारबाट अटोमेटिक उनीहरूले सिक्ने पनि हुन्छन् र केही कुराहरू उनीहरूको अब ट्यालेन्टहरू छ भने त्यसलाई चाहिँ हामीले पोजिटिभली ऊ पनि गर्दै जानुपर्छ, एप्रिसिएट पनि गर्दै जानुपर्छ भन्ने खालका प्यारेन्ट्सहरू पनि छ। अब यो प्यारेन्ट्स चाहिँ अलिक उत्तम खालका, अब हामीले खोजेको प्यारेन्ट्स चाहिँ त्यो होला, हुनुपर्छ भनौँ न। तर अब मध्यम स्तरका अब अर्को प्यारेन्ट्स चाहिँ कस्ता छन् भने एकदमै डरलाग्दो प्यारेन्ट्स भनेर चाहिँ मध्यम स्तरका हो। अधम स्तरकालाई चाहिँ मैले यहाँ चाहिँ के राखेको छु भने जसले चाहिँ बच्चा अब यो प्रकृतिले दियो, बच्चा जन्मिहाल्यो, हुर्किन्छ, पढ्छ, उसले जे लेखेको छ त्यो पुरा हुन्छ भन्ने खालको प्यारेन्ट्सहरू पनि छन्। अब बोर्डिङहरूमा पढाउँ सकेसम्म, नभए सरकारीमा पढ्छ, जे गर्छ, नसकेर सरकारीमा पढाएको भन्ने फिलिङ गर्ने खालको त्यो सामान्य प्यारेन्ट्सहरू छ। बरु त्यो प्यारेन्ट्सले भोलिको जेनेरेसन बिगार्दै छैन र आफ्नो पनि समाजलाई पनि बिगार्दै छैन। तर मध्यम स्तरको प्यारेन्ट्सहरू चाहिँ कस्तो हुन्छ भने मलाई क्वालिटी चाहियो भन्छ। क्वालिटी के को लागि चाहियो भन्दाखेरि मेरो बच्चा फर्स्ट हुनुपर्छ, मेरो बच्चाले राम्रो ग्रेड ल्याउनुपर्छ, त्यसको लागि म जति पनि पे गर्न सक्दैन, म चाहिँ एकदम सिनियर हुँ, मैले यो बच्चाको बारेमा सब कुरा थाहा छ, मलाई केही सिकाउनु पर्दैन भन्छ। ऊ एकदमै सबै कुरा जानेको आफूलाई ठानेको हुन्छ। उसले यति रेस्पेक्ट खोज्छ, उसले विद्यालयबाट पनि रेस्पेक्ट खोज्छ, समाजबाट पनि स्वाभाविक रूपमा उसले रेस्पेक्ट नै खोज्नु होला, अल सबै कुरा जानेको भन्ने खालको प्यारेन्ट्सहरू छ। अनि उसले पैसाले चाहिँ सबै कुरा गर्न सकिन्छ भन्ने प्यारेन्ट्सहरू पनि हुनुहुन्छ, जसले अब टाइम दिन सक्दैन बच्चालाई, तर विद्यालयलाई के भने हुन्छ भने तपाईँलाई त्यसैको लागि त पे गरेको हो मैले भन्ने खालको प्यारेन्ट्सहरू पनि देखिएको छ। तर समग्रमा अब कस्तो भने यो उत्तम खालको प्यारेन्ट्स खोज्ने त खोज्ने ल राम्रो त उत्तम स्तरकै प्यारेन्ट्स हो, जसले बच्चाहरूलाई टाइम पनि दियोस्, आफ्नो व्यवहारमै सबै कुरा चाहिँ उसको व्यवहार बच्चाले सिक्दै सिक्दै गयो भने भोलि हामीले खोजेको जस्तो चाहिँ सिटिजन बनोस् भन्ने खालको हाम्रो कल्पना त भयो। अब यो बच्चाहरूलाई कहाँ के अरे कहिले सिकाउने, अब यो खालको अभिभावक हामीले कल्पना चाहिँ गर्ने, अब कल्पना गरिसकेपछि त्यो उत्तम खालको अभिभावक निर्माणकै लागि हाम्रो अभियान अगाडि बढ्नु। फिलोसोफीले कहाँ सजिलो गर्दो रहेछ भने जुन हाम्रो जीवनकै स्टेजहरू छन्, अब बाल वृद्ध गर्दै गर्दै हामी जुन सन्याससम्म पुग्छौँ, ती कुराहरूलाई चाहिँ हामीले सानैदेखि भनेको अब 5 क्लास 6 क्लासदेखि नै बच्चाहरूलाई यो यो अवस्था हुन्छ है मान्छेहरूको भन्ने कुराको शिक्षा चाहिँ त्यहाँनिर दिइयो भने, स्टेज अफ लाइफ चाहिँ सिकायो भने पक्कै पनि क्युरियोसिटी चाहिँ जाग्छ भनौँ न बच्चाहरूलाई। र बच्चाहरूले के बुझ्छ भने म भोलि त्यो ठाउँमा पनि पुग्छु है, त्यति बेला अलिक विभिन्न खालका ऊ पनि दिनु पर्ला, यो भिजुअल क्लासहरू पनि दिनु पर्ला, डकुमेन्ट्रीहरू बनाउनु पर्ला हामीले। त्यो बनायौँ भने चाहिँ ए हाम्रो पनि त्यो स्टेज हुन्छ, यही बच्चा त त्यति किशोर हुँदै वृद्ध हुँदै यो अवस्थामा आइपुगेको रहेछ नि त, मेरो पनि त्यो स्थिति हुन्छ है भन्ने उसले बुझ्न सक्ने भयो। त्यसैले अब थालनी गर्दा चाहिँ त्यस्तै अब यो स्टेजमा अब बच्चाहरूलाई डकुमेन्ट्रीबाट सुरु गर्नु पर्ला, अलिकति युवाहरूलाई वर्कसपबाट गर्नु पर्ला, अब वृद्धहरूसँग त कुरै सुनेर गर्नु पर्यो भनौँ न। अब तपाईँहरूको के अनुभव छ, तपाईँहरूलाई प्यारेन्ट्सहरूले के गर्नु भएन जस्तो लाग्छ, बाटै सुरु गर्नुपर्छ होला। अब अभिभावक शिक्षा कसरी लिने भन्ने विषयमा म धेरै अहिले छलफल गर्न सकिनँ, अब कहिलेबाट सुरु गर्ने पनि मैले धेरै उयो गरेन। अब अहिले अब प्यारेन्ट्सले खोजेको चाहिँ के हुन्छ बच्चाहरूबाट भन्ने कुरालाई म अलिकति यहाँ बिचमा राखेँ भने यो छलफलमा अलिक सजिलो हुन्छ कि जस्तो। हरेक प्यारेन्ट्स जो एकदमै आर्थिक अवस्था कमजोर भएको, पढे लेखे पनि नगरेको, पैसा पनि कमै कमाएको होस् वा अत्यन्तै धेरै पैसा कमाएको, आफूलाई बुद्धिजीवी पनि ठान्ने, बच्चाहरूको बारेमा एकदमै चिन्तित छु पनि देखाउने, त्यो सबै प्यारेन्ट्समा एउटा कमन कुरा चाहिँ के पाइन्छ भने नि, सबै बच्चाहरू जस्तै विद्यालयमा पठाइसकेपछि, म विद्यालयसँग अलिकति जोडेँ, विद्यालयमा बच्चा विद्यालय घर फर्क्यो अथवा विद्यालय जान खुसी भयो भने प्यारेन्ट खुसी हुन्छ र प्यारेन्ट्सको एउटा चाहना छ अभिभावकहरूको, मेरो कसरी हुन्छ भन्ने कुरा चाहिँ छलफल गर्नु पर्यो, तर ह्याप्पी चाहिन्छ है भन्ने कुरामा चाहिँ अभिभावक पुगेका छन् अहिलेका अभिभावक। त्यस्तै हेल्दी हुनुपर्छ, मेरो जङ्क फुडका कुराहरू अहिले म्यामले उठाउनु भएको थियो। अब अहिले चाहिँ अब त्यो विभिन्न ठाउँमा होला, फरक फरक ठाउँमा, तर जङ्क फुडको प्रयोग एकदमै कम चाहिँ भएको छ। प्यारेन्ट्सहरू यो कुराको सचेतता अलिक बढी नै भएको छ यति बेला। अलि नेचुरल कुराहरूमा जाने, फाइबर कुराहरूमा जाने, यी कुराहरू चाहिँ अलिकति फेब्रिक कुराहरूमा यो चेन्ज चाहिँ अलिअलि आएको छ। त्यसैले हेल्थ कन्सर्न्स पनि अहिलेको प्यारेन्ट्सहरू छन्। अहिलेको मैले यो यङ कसलाई भनेको छु भने जो अहिले 30-32 वर्षका मान्छेहरू जसले पहिलो सन्तान हुन्छ उनीहरूको, अथवा 40 वर्षमा दोस्रो सन्तान होला, त्यो लेभलको प्यारेन्ट्सहरू चाहिँ हेल्थमा पनि कन्सियस छन्। छैनन्। अनि सेक्युरिटीको हिसाबले छन्, क्रिएटिभ होस्, सिनियरहरू आयो भने नमस्कार गरिदियोस् अथवा ग्रिटिङहरू राम्ररी गरिदियोस्, सोसल एन्ड कल्चर होस् भन्ने पनि चाहेका छन्। अनि आत्मनिर्भर होस् मेरो बच्चा, स्वावलम्बी होस् भन्ने कुरामा चाहिँ अहिले अभिभावकहरू लागेका छन्। अब यसको लागि हामीले चाहिँ अब यिनै कुराहरू कसरी एउटा अभिभावकले के के भूमिका निर्वाह गर्यो भने उसको बच्चालाई चाहिँ खुसी तुल्याउन सक्छ, हेल्दी राख्न सक्छ, सुरक्षित राख्न सक्छ, क्रिएटिभ बनाउन सक्छ भन्ने विषयमा चाहिँ हामी छलफल गऱ्यौँ भने मलाई लाग्छ हामी चुरोमा पुग्न अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ। म योभन्दा बढी अहिले कुराहरू राखिनँ। धन्यवाद।
हस् भानुहरिजी, धन्यवाद। अब विके सरको पालो।
सरहरू सबैलाई नमस्कार।
नमस्कार।
वास्तवमा साँच्चै नै इन्ट्रेस्टिङ भइराखेको छ। यहाँहरूलाई फेरि मेरो नमस्ते गरेँ।
नमस्कार।
कुरो मैले सुरुको हाम्रो एकजना सरले अलिकति यो त्रिभुजीय शिक्षाको कुरालाई अगाडि ल्याउनु भएको थियो र यो चाहिँ जुन क्वेसनहरू अब अभिभावक कस्तो हुनुपर्छ भन्ने कुरा वास्तवमा त्यति सजिलो प्रश्न होइन, किनभने हामी विभिन्न किसिमका विभिन्न लेभलका अभिभावकहरू छौँ। तर एउटा कुरा चाहिँ के हो भने अभिभावकहरूले के चाहिँ जान्नुपर्ने, जानेको हुनुपर्छ जस्तो चाहिँ लाग्छ भने बच्चाको सुरुवातदेखि तपाईँको चाहिँ गर्भ अवस्थादेखि उसको चाहिँ एडल्ट हुनेसम्मको चाहिँ जुन नेचरहरूदेखि लिएर उसले कसरी सिक्छन्, उसको सिक्ने प्रक्रिया कस्तो हुन्छ, अघि अलिकति चाहिँ तपाईँको दिमागको कुरा, मस्तिष्कको कुरा कति बेला खोल्छन् भन्ने कुराहरू आएको थियो। अब यो स्तरमा बुझ्नको लागि अभिभावकहरूले निकै कसरत गर्नुपर्छ या चाहिँ उहाँहरूलाई हामीले फेसिलिटेट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला बालबालिका भनेको तपाईँको चाहिँ बच्चाहरू आफैले सिक्छन्, पहिलो विश्वास चाहिँ उहाँमा त्यो हुनुपर्छ जस्तो लाग्छ। र अभिभावकहरू या शिक्षकहरूले चाहिँ सघाउने र वातावरण तयार गरिदिनुपर्छ र बच्चाहरूभित्रै उनीहरूको पोटेन्सियालिटी हुन्छन्, त्यो निकाल्न सक्नुपर्छ भन्ने कुरा हो। अब रिसर्चरले के देखायो भन्नुहुन्छ भने अब 0 देखि 8 वर्षको बच्चाहरू जुन चाहिँ बच्चाहरू गर्भमा हुँदाखेरिको अवस्थामा जस्तो किसिमको वातावरण घरमा छ त्यो बच्चाहरूको जन्म हुँदाखेरि पनि त्यसले असर गर्छ भन्ने देखाएको छ भने तपाईँको चाहिँ 1 वर्षदेखि 8 वर्षको बच्चाहरूको जुन बेलामा उनीहरूले सिक्ने कुरा हो त्यो चाहिँ लाइफ लङ उनीहरूको उसमा रहन्छ, सबकन्सियस माइन्डमा रहन्छ। त्यो सबकन्सियस माइन्डले जहिले पनि उसलाई 95% भने जस्तो लाग्छ, 95% चाहिँ जहिले पनि त्यसले उसलाई चाहिँ रुल गरिराखेको हुन्छ र जसले त्यो 95%लाई अलिकति चाहिँ तपाईँको तोडेर नयाँ कुरा गर्छन् त्यो चाहिँ क्रिएटिभिटीको कुरा हो। त्यो क्रिएटिभिटी भनेको चाहिँ 5% बाट सुरु हुन्छ र त्यो बढाउँदै जानुपर्छ यदि क्रिएटिभ हुने हो भने भन्ने किसिमको कुराहरू रिसर्चहरूले देखाएको छ। त्यसैले यी कुराहरूलाई यो हाम्रो चाहिँ अभिभावक, अब अभिभावक भन्नाले मैले अलिकति यसलाई बुवा आमामा मात्र सीमित गर्न हुँदैन कि भन्ने मलाई लाग्छ। अभिभावक भनेको कोही पनि हुनसक्छ, बच्चाहरूको अलिकति सिनियर जो चाहिँ अलिकति उसलाई हेर्न सक्ने, हेरचाह गर्न सक्ने कोही पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ अभिभावक शिक्षाको कुरा गर्दाखेरि अलिकति ब्रोडर कम्युनिटी लेभल र हरेक एज ग्रुपमा चाहिँ तपाईँको चाहिँ यो किसिमको शिक्षाहरू पुर्याउनु पर्ने हुन्छ, जहाँबाट मात्रै तपाईँको चाहिँ उसको थालनी भन्ने जुन छ त्यो चाहिँ तपाईँको आमादेखि लिएर, आमा त अझ बढी चाहिँ यसको रेस्पोन्सिबिलिटी उहाँमा हुन्छ बुवामा भन्दा पनि। त्यसले गर्दाखेरि उहाँहरू सबैले यसको चाहिँ सिक्नुपर्ने र दिदी बहिनी दाजुभाइ पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अलिकति यसलाई त्यसरी हेर्नुपर्छ कि भन्ने मलाई लाग्छ। मैले अब चाहिँ के भने कहाँबाट थालनी गर्ने भन्ने कुरामा चाहिँ विषय के हुने भन्ने कुरा, यी कुराहरू नै अलिकति उनीहरूले कसरी सिक्छन् र उनीहरू कसरी ग्रो हुँदै जान्छन्, चाइल्ड डेभलपमेन्ट कसरी हुन्छ र एजुकेसनले कहाँनिर उनीहरूको चाहिँ यो किसिमको कुराहरू अभिभावकहरूमा केही न केही जानकारी हुन थाल्यो भने त्यसबाट चाहिँ उनीहरूले सायद सुरु गर्न सक्छ जस्तो लाग्छ। अब यो अभिभावक शिक्षाहरू वास्तवमा हामी कहाँ चाहिँ इग्नोर गरिएको या चाहिँ तपाईँको धेरै चाहिँ न विद्यालयले न चाहिँ तपाईँको सरकारले पनि त्यति धेरै ध्यान दिएको विषयवस्तु होइन, जहाँ तपाईँको चाहिँ धेरै जसो अब अभिभावक भनेका हाम्रा चाहिँ जान्दैनन्, उनीहरूले जे गरे पनि हुन्छ। अभिभावक पनि के हुन्छन् भन्दाखेरि अभिभावकले स्कुलमा पठाउने बित्तिकै उसको रेस्पोन्सिबिलिटी सकियो भन्ने हुन्छ। त्यसैले गर्दाखेरि अभिभावकज्यूहरूले उहाँहरूले जुन चाहिँ आफूलाई यदि साँच्चै नै आफ्नो बच्चाहरू बालबालिकाहरूलाई राम्रो किसिमको एउटा राम्रो चारित्रिक निर्माण गराउने किसिमको आफ्नो चाहिँ सेल्फ सस्टेन सेल्फ रिलायन्स गराउने किसिमको हो भने, गराउने हो भने तपाईँको विद्यालयमा मात्र होइन, त्यो चाहिँ घरैबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसैले अभिभावकज्यूहरूले बुझ्नुपर्छ कि बच्चाहरूलाई, अघि एकजना सरले भन्नुभएको थियो, मैले चाहिँ नाम बिर्सेँ, वास्तवमा हाम्रो एउटा प्र्याक्टिस हामीले दुईवटा कुरा छाड्यौँ भने बच्चाहरू साँच्चै बनिन्छ जस्तो लाग्छ। त्यो भनेको चाहिँ बच्चाहरूलाई बोल्न सक्ने क्षमताको अभिवृद्धि गराउने या वातावरण त्यस्तो दिने कि उसले पार्टिसिपेट गरोस्, सहभागी बनियोस्, उसले क्वेसन गर्न सक्ने चाहिँ बनाउन सक्ने मात्रै भयो भने पनि ठुलो कुरा हुन्छ। हामीले हाम्रो संस्कार, हाम्रो भ्याल्यु पनि केमा छ भन्दाखेरि हाम्रो बच्चाहरूलाई उनीहरूले केही पनि जान्दैनन् भन्ने भ्याल्युमा हामी छौँ। हाम्रा धेरै जसो अभिभावक त्यसमा हुनुहुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ उसैले मात्रै सजेसन दिने हरेक कुराहरू, तपाईँको चाहिँ कुनै कुराहरू किन्न जानु पर्यो भने बच्चाको इन्ट्रेस्टलाई ध्यान नदिने अनि आफ्नै मात्रै इन्ट्रेस्ट लाद्ने र त्यो आफ्नो एक्सपेक्टेसन्स। अब पछि पनि हामी अहिले यो अवस्थामा आउँदाखेरि पनि हाम्रो चाहिँ यो बच्चाहरू हामी चाहिँ जति नै तपाईँको चाहिँ ठुलो भए पनि हामी सानै देख्छौँ उनीहरूलाई। त्यसले गर्दाखेरि हाम्रो एक्सपेक्टेसन्सहरू हामीले अझै पनि लादिराखेका हुन्छौँ। हामीले भनेको कुराहरू, हामीले आशा गरेको कुराहरू उनीहरूले गरेको देखेनौँ भने फेरि हामी सजेसन दिनेतिर लाग्छौँ। त्यसैले गर्दाखेरि हामीले यो सजेस्टिभ हुनलाई ठ्याक्कै बन्द गर्नुपर्छ मलाई लाग्छ। र अब चाहिँ तपाईँको अर्को कुरो भनेको बच्चाहरूलाई क्वेसनिङ गर्न सक्ने, उनीहरूको चोइस, उनीहरूको स्तर अनुसारको एउटा चाहिँ नर्म्स राखेर यो कुराहरूमा हामीसँग जस्तै तपाईँको कुनै कुरा किन्न जानु छ भने 15 रुपियाँको चाहिँ चिज तिमीले किन्न पाउँछौ भन्यो भने let them by. त्यसैले गर्दाखेरि हामीले उनीहरूलाई चोइस नदिने अनि हामीले नै डोर्याएर लाने अनि तपाईँको हामीले आशा गर्छौँ फेरि सेल्फ सस्टेन या चाहिँ तपाईँको आत्मनिर्भर हुने कुरा गर्छौँ। र हामीले अहिलेको चाहिँ यो जुन 21औँ शताब्दीको जमानामा तपाईँको चाहिँ हाम्रो समाजमा पनि उसले बाँच्नुपर्ने र बाहिरको चाहिँ जुन यो ग्लोबल्ली पनि उनीहरूले कम्पिट गर्नुपर्ने अवस्थामा यो किसिमको शिक्षा या यो किसिमको चाहिँ उनीहरूलाई बच्चाहरूलाई हुर्काइ गऱ्यौँ भने उनीहरू हामी बाहेक उनीहरूले छाडेर बाहिर जान सक्छु जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने एउटा सानो चाहिँ म उदाहरण दिन चाहन्छु। मैले चाहिँ अलिकति यो केही समय विदेशी साथीहरूसँग काम गर्ने मौका पनि पाएँ र मलाई एउटा कुरा चाहिँ सधैँ मनपर्ने के थियो भन्दाखेरि उनीहरूको बच्चाहरू कसरी आत्मनिर्भर हुन्छन्, कसरी उनीहरू चाहिँ साँच्चै नै सेल्फ सस्टेन हुन्छन् भन्ने कुरामा सानो रिसर्च गर्ने मौका पाएँ र केही समय बाहिरतिर घुम्न जाँदाखेरि सबभन्दा पहिलो मेरो चाहिँ एजेन्डा के हुन्थ्यो भन्दाखेरि कुनै फ्यामिलीमा बस्दाखेरि तिमीहरू बच्चाहरूलाई कसरी हुर्काउँछौ भन्थे। अनि कुरो गर्दै जाँदाखेरि उनीहरूलाई तपाईँको चाहिँ उनीहरूले तपाईँको अलिकति इन्डिपेन्डेन्ट दिदिने बढी र उनीहरूले जे पढ्छन् जे गर्छन् उनीहरूलाई छाडिदिने, उनीहरूलाई सर्टेन कुराहरूमा सर्टेन क्वेसनहरू सोध्ने, त्यो क्वेसन सोद्धाखेरि उनीहरूले रियलाइजेसन त्यसैबाट गराउन लगाउने किसिमका कुराहरू देखियो। मैले एउटा कुरा सोधेको थिएँ, त्यो कुरो चाहिँ के थियो भने सायद त्यो स्कटल्यान्डमा हो जस्तो लाग्छ। तिमी त अब धेरै वर्ष बच्चाहरू धेरै पाली पनि सक्यौ, पढाइ पनि हुर्काइ पनि सक्यौ, पढाइ पनि सक्यौ, तिमीलाई थाहा छ कि एउटा बच्चा चाहिँ राम्रो बाटोमा गइराखेको छैन भनेर तिमीलाई थाहा छ भने त्यति बेला तिमी के गर्छौ भनेर मैले सोधेको थिएँ। इन्डिपेन्डेन्टको कुराहरू यस्ता यस्तै हुँदाखेरि उसले भन्थ्यो I bite my tongue भन्थ्यो कि let them do it, learn from that भन्ने किसिमको उनीहरूको चाहिँ एटिच्युड हुँदो रहेछ, जसले गर्दाखेरि उनीहरूको चाहिँ अलिकति तपाईँको चाहिँ इन्डिपेन्डेन्ट हुने सुरुवातदेखि नै त्यो किसिमको हुँदो रहेछ, जुन कुरो हामीमा चाहिँ एकदमै विपरीत किसिमको म देख्छु, जसले गर्दाखेरि साँच्चै नै भन्यो भने it's worry also. र यो जुन अहिले छलफल भइराखेको छ यो छलफललाई अलिकति बृहत रूपमा पनि लानुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद विके सर, एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। वास्तवमा हामीले यस्तै बुँदाहरू खोजेको हो, यस्तै अनुभवहरू खोजेको हो। यो अनुभवीको अनुभव एक ठाउँमा रहने, प्रयोग चाहिँ नहुने अवस्था नआओस् भन्ने हिसाबले हामीले वास्तवमा यो फोरम क्रिएट गरेको हो। त्यही हिसाबले नै यो डिस्कसन अगाडि बढिरहेछ, असाध्यै खुसी लागिरहेछ। अब यहाँ राजेन्द्र नेउपानेजीले अलिकति म कुरा गरौँ भनेर अनुमति माग्नु भएको छ, छोटकरीमा राखौँ, हामीले अलि धेरै समय बिताइरहेछौँ आफ्नो कुरा सेयर गर्न, त्यसैले बुँदागत रूपमा राखौँ भनेर म राजेन्द्रजीलाई अनुरोध गर्छु।
एकदम एकदम हुन्छ।
हजुर
यहाँहरू सबैलाई नमस्कार।
नमस्कार राजेन्द्रजी।
मैले बुँदा कुरा राख्छु। मलाई चाहिँ के लाग्यो भने अभिभावक शिक्षा चाहिँ हामीले एट क्लासदेखि नै टेक्स्ट बुकमा अभिभावक शिक्षण कला भनेर चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने करिब 7-8 क्लासमा गइसकेपछि विद्यार्थीमै पनि अपोजिट जेन्डरप्रति एट्र्याक्सन हुने बायोलोजिकल एन्ड साइकोलोजिकल डेभलपमेन्ट सुरु हुन्छ। अब त्यतिखेर अभिभावकको कला के हो भन्ने कुरा भएपछि कम्तीमा त्यो जिम्मेवारी पनि छ है। यो अधिकार भनेर पाँच हात उफ्रिने मात्रै होइन, जिम्मेवारी पनि छ, कर्तव्य पनि हुँदो रहेछ। त्यो भएपछि त यसले त यी क्राइटेरियाहरू फुलफिल गर्न सक्ने अवस्थामा त हामी छैनौँ भन्ने खालको एक खालको जानकारी र महसुस पनि गराउन सक्यौँ भने अलिकति फ्युचर राम्रो बन्न सक्छ स्वयंको पनि र नेक्स्ट जेनेरेसनको पनि। एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, अभिभावक भन्ने बित्तिकै बच्चा बच्ची हुनुपर्ने अथवा आफ्नै बच्चा बच्ची हुनुपर्ने भन्ने भएन। आफू दाजुले भाइलाई गाइड गर्नु पनि अभिभावक हो। त्यस कारणले त्यो अभिभावकत्व दिन सक्ने खालको प्यारेन्टिङ चाहिँ हामीले बनाउनु पर्ने त्यहीँबाट पनि देखिन्छ। दाजु दिदी बहिनी दिदीहरू सबै पनि अभिभावक हुन्। अनि अर्को पार्ट के हो भने यो जुन स्कुलले दिने क्यारेक्टर सर्टिफिकेट छ, यो क्यारेक्टर सर्टिफिकेटमा अहिले चाहिँ हामीले मार्कसिट नम्बर दिइरहेका छौँ। अब यो क्यारेक्टर सर्टिफिकेटको क्राइटेरिया हुनु पर्यो एउटा एटिच्युड, दोस्रो इन्ट्रेस्ट। त्यो एटिच्युडमा चाहिँ के हुनु पर्यो भने he or she is positive or not, number one. अनि नम्बर टू चाहिँ त्यो एटिच्युड अनुसार विद्यालयमा कस्तो खालको व्यवहार देखाएको हो त्यसको प्र्याक्टिस चाहिँ त्यो क्यारेक्टर सर्टिफिकेटमै हुनुपर्छ खास। अनि अर्को इन्ट्रेस्ट अफ फिल्ड त्यो विद्यार्थीको हो के हो खास 8 देखि 10 सम्मै त्यो फाइन्डिङ भइसक्नुपर्छ वास्तवमा। इन्ट्रेस्ट र एटिच्युड यो दुइटै कुरा चाहिँ क्यारेक्टर सर्टिफिकेटले स्पष्ट गरे हुनुपर्छ।
त्यो भयो भने हाम्रो अभिभावक शिक्षा प्रभावकारी हुन्छ। र तेस्रो पोइन्ट हो, अब कहिलेबाट सुरु गर्ने, कहाँबाट सुरु गर्ने भन्दाखेरि अब हामीहरूले एउटा कोर्स, टेक्स्ट बुक, अभिभावक कलाको टेक्स्ट बुकबाट हामीले शिक्षण प्रशिक्षण चाहिँ दिन थाल्ने हो। अब कहिलेबाट कसरी भनेर पनि अड्किरहन धेरै नपर्ला, हामीहरूले आजैबाट अहिलेबाट जहाँबाट जसरी सम्भव हुन्छ त्यसैबाट सुरु गर्ने हो। र अर्को चौथो पोइन्ट, आजको बच्चाको कहाँबाट सुरु भइरहेछ जिन्दगी भन्दा मोबाइलबाट। अब यो मोबाइल प्रडक्ट नलेज प्रडक्ट र साउल एजुकेसनको प्रडक्ट होइन कि मोबाइल प्रडक्ट हुने डेन्जर साइड धेरै छ। अब यो कल्चर, हाम्रो सोसियो कल्चरै त्यस्तो भइसक्यो, ओल्लो घर पल्लो घरमा त्यत्रो मोबाइल, त्यत्रो ट्याब, त्यत्रो खेलाइराखेको छ, हाम्रो घरमा छैन, त्यहाँ त्यत्रो टेलिभिजन छ, यहाँ छैन भन्ने खालको भइसक्यो बच्चा। अब अहिले पनि कुरो उठेको थियो, आवश्यकतालाई कसरी मिनिमाइज गर्ने र रेस्पोन्सिबिलिटीलाई कसरी म्याक्सिमाइज गर्ने कुरा चाहिँ अब हामीले प्यारेन्टिङ एजुकेसनबाटै माथि लैजाने हो। यिनै बुँदाहरूमा चाहिँ ध्यान दिउँ भन्ने मेरो आफ्नो विचार हो।
हस् हस् राजनजी, हस्।
यति नै राखेँ आजलाई।
अब ठाकुर सर केही भन्न चाहनुहुन्छ? र विनोद सर को टेक्निकल डिफिकल्टिज भयो जस्तो छ, अहिले देखिरहेको छैन। हजुर ठाकुर सर, हजुर।
धन्यवाद सर। अब उही धेरै कुरा पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो, आगामी वक्ताहरूले राख्नुहुनेछ भने जस्तै समयलाई पनि ध्यान दिनु पर्यो। धेरै राम्रा कुरा आइसके होइन सर, धेरै राम्रा कुरा आइसके, सरले नोट पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
ठिकै छ। अब आज त अभिभावककै शिक्षामा हामी जोड दियौँ आजको छलफललाई त्रिभुवन शिक्षा अन्तर्गत रहेर। कहिलेबाट सुरु गर्ने, कसरी गर्ने भन्ने पनि अहिले पूर्ववक्ता सरले भनिसक्नुभयो, क्लियरली कुरा राखिसक्नुभयो। वास्तवमा ठोकिने पाठ्यक्रमै यो पाठ्यक्रममै यो विषय समावेश भयो भने आजको विद्यार्थी पनि भोलिको अभिभावक हो। एउटा कुरा अलि माथिल्लो क्लास 9-10 क्लासदेखि राख्नुपर्छ भन्नुभयो, एकदमै म सहमत रहेँ त्यो कुरामा। 9, 10, 11, 12मा बाटै अभिभावक शिक्षा सुरु गर्ने खालको पाठ्यक्रम भयो भने एकदम राम्रो हुन्थ्यो। र बाँकी अहिले हामीले अहिलेलाई कसरी गर्ने, कसरी प्रभावकारी हुन सक्ला भन्ने सन्दर्भमा चाहिँ अब जिम्मेवारी त धेरै अभिभावकको छ, किनभने स्कुलमा भन्दा धेरै बच्चा त घरमै हुन्छ। अब हामीले आफूले अलिकति ख्याल नगरिकन पनि बच्चा बिगार्नेतिर गइराखेका हुन्छौँ। जस्तो कि अब बच्चालाई पढ भन्ने आफूले मोबाइल खेलाउने, कहीँबाट आउँदा बित्तिकै झट्टबाट टिभी हेर्नुपर्ने, समाचार हेर्नुपर्ने, त्यसले बच्चाको दिमागमा के गइरहेको हुन्छ भने फुर्सद हुन साथ मोबाइल र टिभीमा झुन्डिनु पर्दो रहेछ भन्ने अप्रत्यक्ष हिसाबले सिकाइ भइरहेको अवस्था हुँदो रहेछ। त्यो यदि त्यस्तो नगरेर हामीले यदि बच्चाले पढिरहेको बेला हामीले पनि केही कुरा सँगै बसेर पढे पनि त हुन्छ। यस्ता कुरा ध्यान दिन सकियो भने चाहिँ पक्कै पनि त्यसको रिजल्ट राम्रो आउँछ। सुख दुःख कथाहरू हामी सेयर गर्न सक्छौँ, खालि मोबाइल र टिभीमा नझुन्डिएर बच्चालाई आफ्ना अनुभवहरू, सुख दुःखका कुराहरू, आमा हजुरआमाहरूका कथा कहानीहरू सुनाएर पनि उसलाई मोटिभेट गर्न सक्छौँ। प्लस उसले पढेर आएका कुराहरूमा तिमीले के पढ्यौ, के बुझ्यौ, आज स्कुलमा के पढाइ भयो र त्यसबाट हामीले कसरी सिक्न सक्छौँ। जस्तो कुनै एउटा कथा पढाइ भयो भने त्यो कथालाई हाम्रो ढङ्गमा हामीले कसरी बुझ्न सक्छौँ र हामीले के सिक्न सक्छौँ त भनेर पनि मोड्न सकिन्छ। यसरी एउटा बच्चालाई राम्रो गराउनलाई अभिभावक शिक्षाले भूमिका गर्छ जस्तो मलाई लाग्छ। धन्यवाद सर, धेरै कुरा नराखौँ।
Devji, hello hello.
Ramkrishna सरको पालो अब। रामकृष्ण शर्मा सरलाई देखिरहेको छु मैले। हजुर
हजुर।
हजुर, सरको अनम्युट गरेर आफ्नो कुरा राख्नु पर्यो। सरले हात उठाइरहनु भएको छ।
ए, सुन्नु भएको छ हजुरहरूले?
एकदम एकदम सुनेको छु सर,
ल, म चाहिँ बुँदागत रूपमा राख्न चाहन्छु। सबैलाई नमस्कार।
एकदम एकदम। हस्, नमस्कार।
सबभन्दा प्यारेन्ट्स कस्तो हुनुपर्छ भन्ने कुरामा म फोकस गर्छु।
हजुर
यसमा बहुमुखी सिपले युक्त हुनु पर्यो। जति बेला बच्चालाई जे सिकाउनु पर्छ त्यो कुरामा उस ज्ञान र सिपले युक्त हुनुपर्छ एक।
एकदम, हजुर हजुर
दोस्रोमा छ हौसला प्रदान गर्ने, इन्सपायर गर्नु पर्यो बच्चाहरूलाई, सानो कामबाट पनि उनीहरूलाई प्रेरित गर्नु पर्यो।
त्यसपछि इमोसनल इन्टेलिजेन्ट भन्छ, के भने यो रिस, विभिन्न भावहरू जब मानिसको दिमागमा आउँछ त्यसलाई कन्ट्रोल गर्न सक्ने खुबी पनि हुनुपर्छ। नत्र रिस उठेको बेला रिस देखाउने, धेरै खुसी भएको बेला अनि धेरै हाँस्ने, त्यस्तो त्यति बच्चाको लागि एप्रोप्रिएट हुँदैन त्यो मनोविज्ञान। त्यसै गरी सेन्स अफ ह्युमर भनेको बच्चाहरूलाई अलि रमाइलो, हास्य त्यस्तो वातावरण दिने। त्यसपछि र धैर्यता। अब धैर्यता भनेको आफूलाई त अरू कसैसँग गफ गर्ने, फोनमा कुरा गर्ने या अरू मोबाइल चलाउने या किताब पढेर बस्ने त्यस्तो इच्छा होला। तर बच्चा चाहिँ एक्लो छ भने बच्चालाई टाइम दिनको लागि उसले चाहिँ आफ्नो कुरालाई सेक्रिफाइस गर्नु पर्यो, ताकि बच्चालाई टाइम दियो भने के हुन्छ भने त्यसको परिणाम जति बच्चालाई टाइम दियो उति शैक्षिक लागत कम पर्छ र यदि जति टाइम दिन सकेन उति लागत बढी पर्छ, तर प्रडक्ट राम्रो हुँदैन। यो अनुभवमा आधारित कुरा हो। चाहिँ खेल्ने सिप, इन्डोर गेम र आउटडोर गेम दुइटै कुराहरू खेल्ने सिप पनि हुनुपर्छ अभिभावकमा। त्यसो भने बच्चासँग खेल्ने, जस्तै व्यक्तिगत रूपमा म चाहिँ बच्चासँग फुटबल पनि खेलिदिन्छु, चेस पनि खेलिदिन्छु, दुइटै, ब्याडमिन्टन, यस्तै खेलेर पनि उसलाई इन्सपायर गर्न सकिन्छ। यस्ता कुराहरूमा टाइम दियो भनेदेखि त्यो एउटा अभिभावकको दायित्व पनि पुरा हुन्छ र एउटा असल अभिभावकको भूमिका पनि उसले निर्वाह गर्छ। हस्, धन्यवाद।
धन्यवाद रामकृष्ण सर, एकदम सटिक कुरा राख्नुभयो। वास्तवमा मनोविज्ञान जानेको अभिभावक जस्तै हुनुपर्छ भन्ने एकदम आइडल कुरा सरले राख्नु भएको छ। अब सुवर्णजीको पालो, सुवर्णजीले अघि समय लिन खोजिरहनु भएको थियो। हजुर,
म आज बेला बेला मेरो चाहिँ प्राविधिक कठिनाइले गर्दा
तपाईँको प्राविधिक कठिनाइ बुझिरहेको छु मैले। हजुर,
मैले बिच बिचमा सबैको कुरा सुन्न नि पाएको छैन। मैले बिकेजीको कुरा पनि एक्टिभ
अब भिडियो सुनौला, भरे अपलोड भइहाल्छ।
ल हस्। त मैले चाहिँ नि हिजो अस्तिको छलफलको कुरो चाहिँ एउटा भेरिफाई भएको पाएँ मैले आज।
हजुर,
जस्तो मैले अस्ति चाहिँ नि एउटा स्कुलको चाहिँ शिक्षकहरूको कुरो चाहिँ यहाँहरूसँग सानो सेयरिङ गरेको थिएँ। आज सविता बहिनीले पनि त्यो कुरोलाई चाहिँ नि भेरिफाई गरिदिनु भयो। आखिर अभिभावक जुनसुकै स्कुलको जहाँसुकैको भए पनि तिनले गर्ने व्यवहार एउटै रहेछ भन्ने कुरो थाहा भयो। जस्तो उहाँले चाहिँ जति कुरोहरू भन्नुभयो, जस्तो बच्चालाई चाहिँ नि अटेरी बनाउने कुरो चाहिँ नि बच्चा अटेरी हुने होइन रहेछ, अभिभावकले नै त्यसलाई प्रोत्साहन गर्छन् भन्ने कुरो एउटा बुँदागत रूपमा सविता बहिनीको अनुभव, स्कुलमा चाहिँ शिक्षिका उहाँले गरेको अनुभव। अनि अहिले आइरहेको कुरो चाहिँ अघि मेरो मनमा पनि अर्कै कुरो आइरहेछ। अब यहाँहरूले गरिरहेको सम्बन्धमा अभिभावकको लागि हामीले शिक्षा दिने कुरो चाहिँ गरौँ, तर लिनेले कति लेला भन्ने चाहिँ मेरो मनमा अहिले चाहिँ नि प्रश्न चाहिँ नि त्यो चाहिँ चलिरहेछ। किनभने अभिभावक आफैमा म जान्ने हुँ, मैले जानिसकेँ, मैले सिकिसकेँ, अब मैले त अरूलाई सिकाउने हो भन्ने जब हाम्रो चाहिँ यो मानसिकता चाहिँ डेभलप भइसकेको हुन्छ, अरूको कुरो सुन्ने आग्रह त साह्रै कम हुन्छ। यो एउटा चाहिँ हाम्रो लागि चाहिँ अभिभावक शिक्षाको वकालत गर्ने हामी जस्तोको लागि चाहिँ यो एउटा एड्रेस गर्नुपर्ने विषय लागिरहेछ। कसरी उहाँहरूलाई सुन्ने बनाउने एउटा च्यालेन्जिङ त्यहाँ छ। अनि अर्को चाहिँ कुरो यहाँ जुन अघि आयो कि यो यसको समयको कुरो कहिलेबाट यो सुरु गर्नुपर्छ भन्ने कुरोमा, कहिलेदेखि यो सुरु गर्नुपर्छ भन्ने कुरोमा, कहिलेबाट यो सुरु गर्नुपर्छ भन्ने कुरोमा अघि रामबाबु दाईको अनुभवलाई पनि जोडौँ र अहिले त्यहाँदेखि जोडेर चाहिँ नि अब चाहिँ नि 11-12 क्लासको पाठ्यक्रममा हाल्नुपर्छ भन्ने कुरोमा अलिकति म शिक्षक हुँदाखेरिको अनुभव यहाँहरूसँग सेयरिङ गरौँ। मैले चाहिँ नि 34-35 सालतिर चाहिँ एक वर्ष यो 9-10 क्लासको चाहिँ टिचर भएर गरेको अनुभवमा त्यो बेलाको पाठ्यक्रममा राखिएको थियो, त्यो बेलाको पाठ्यक्रममा राखिएको थियो। र एकैछिन है सर, म एउटा कार्यक्रममा एकछिनमा गर्छु सर, सर।
6 बजे हो, 6 बजे हो, अहिले पनि चलिरहेको छ, जोडिनु न, 6 बजे हो। अनि के भने त्यो बेलाको पाठ्यक्रममा चाहिँ नि यो स्वास्थ्य शिक्षामा चाहिँ नि जस्तो प्रजनन स्वास्थ्यको कुरा, यो सम्भवतः मलाई लाग्छ त्यो भविष्यको अभिभावक हुन् अहिलेका चाहिँ नि टिनेजको बच्चाहरू भन्ने हिसाबले ती कुराहरू राखेको थियो। तर यसकोमा पनि चाहिँ के छ भने मिश्रित प्रतिक्रिया छ। जस्तो त्यो बेलाको पाठ्यक्रममा पनि आलोचना भएको छ, किनभने उमेरै नपुगेको बच्चालाई प्रजनन स्वास्थ्य सम्बन्धी दिएर चाहिँ नि यो अश्लील कुराहरू चाहिँ शिक्षकले पढाइरहेछ, अहिलेदेखि बच्चालाई यो चाहिँ प्रजनन स्वास्थ्यको कुरो सिकाइराखिएको छ, यो किन आवश्यक छ भनेर टिचरले पनि आलोचना गर्थ्यो। पढाउने टिचरलाई पनि त्यो क्लासमा गएर पढाउन गाह्रो हुन्छ भन्ने एउटा माइन्डसेट। अब खेलकुदको कुरा आयो, भर्खरै सरले भन्नुभयो, मलाई नै अचम्म लाग्थ्यो कि किनभने हाम्रो पालोमा हामी स्कुलमा पढ्दाखेरि हामी चाहिँ खेल्थ्यौँ र लेडिजले चाहिँ खेलेको देख्यो भनेदेखि केटीले पनि खेल्यो भनेर हामीलाई नै हेर्न त्यो अचम्म लाग्थ्यो। र मलाई पछिसम्म पनि म कलेजमा पढ्दाखेरि पनि मैले पहिलोचोटि चाहिँ नि लेडिजले चाहिँ नि रेस्टुरेन्टमा गएर चाहिँ नि मोमो खाएको देखेर म आश्चर्यचकित भएको छु। त्यो के हो त भन्दाखेरि त्यो मेरो समाजले, मेरो चाहिँ नि सामाजिक सांस्कृतिक शिक्षाले चाहिँ त्यो यो कुरो म केटा भएर मैले गर्नुहुने, त्यो लेडिजले गर्न नहुने भन्ने जस्ता यस्ता चिजहरू हामीलाई चाहिँ नि इम्पोज गरिएको कुराहरू यी कुराहरू आए। यस्तै गरेर जस्तो अघि बाबुकाजीले जुन भन्नुभयो कि बाहिर चाहिँ बच्चा हुर्काउने तरिकामा चाहिँ मैले चाहिँ एउटा फिलिपिन्समा अनुभव गरेँ। जस्तो फिलिपिन्सको करिकुलममा चाहिँ के छ भने जुनसुकै खालको विषय भए तापनि त्यहाँ बेसिक कोर्स भनेर चाहिँ यति धेरै चाहिँ साना साना कोर्सहरू पढाइन्छ जुन चाहिँ इन्जिनियरिङको विद्यार्थीले नि पढ्छ, मेडिकलको विद्यार्थीले नि पढ्छ, सोसियल साइन्सको विद्यार्थीहरूले पनि पढ्ने त्यस्तो खास लाइफ स्किलको करिकुलमहरू हुन्छ। र मैले त्यहाँको बच्चाहरूलाई हेर्दाखेरि उनीहरूको यस्तो एउटा चाहिँ सानैदेखि चाहिँ हुर्काएको छ कि जस्तो विदेशीलाई उनीहरूले बसमा देखेपछि चाहिँ नि ऊ बसेको छ र विदेशी उभिएको छ भनेदेखि बसमा उसले सिट छोडेर चाहिँ नि राखिदिन्छ। किन तिमी छोडेर सानो बच्चा तिमी बस भन्दाखेरि तिमी चाहिँ हाम्रो पाहुना हो, हाम्रो देशको मान्छे होइनौ र तिमीले चाहिँ बस्नुपर्छ, म उभिए पनि हुन्छ भन्ने खालको यस्तो खालको बिहेभियरहरू मैले बच्चामा देखेँ। भनेको त त्यो उसको अभिभावकले यो कुरो उसलाई घरदेखि सिकाएको छ, स्कुलले नै सिकाएको छ, तब नै उसले बच्चादेखि यस्तो खालको बिहेभियर गरेको छ। अब हामी कहाँ त हामीले चाहिँ हेऱ्यौँ भनेदेखि यस्तो खालको बिहेभियर त गर्नुपर्छ भन्ने कुरो न चाहिँ उसले गरेको छ। किनभने हाम्रोमा चाहिँ नि टेम्पोमा बच्चा बस्नु हुँदैन भनेर
फेरि सुमनजीको हराए जस्तो छ। हस्,
साउन्ड हराएछ। कता साउन्ड कता गयो त? धीर सरको पनि साउन्ड आएको छैन है, के भयो? तपाईँको पनि साउन्ड आइरहेको छैन राम्रो।
बढी करकर आयो, सरको बढी करकर आयो।
अब ल, तपाईँको के करायो?
बाबुराम सरलाई म आफ्नो अनम्युट गरेर केही कुरा राखिदिन अनुरोध गरेँ। बाबुराम दवाडी सर
हजुर, सबैलाई नमस्कार।
नमस्कार।
सबै आदरणीय सरहरूको विचारहरू सुने।
नेट राम्रो छ भने भिडियो पनि खोलौँ न सर।
नेट अलि कमजोर छ कि जस्तो लाग्छ सर। अहिले दुईचोटि गयो, मैले बिचमा जोइन गरेँ, पहिले इङ्ग्लिसमा नाम राखेको थिएँ, पछि नेपालीमा राखेँ, त्यही भएर नेट के छ म प्रयास गर्छु सर।
ए हस्, हजुर हस्,
सबैलाई पुनः नमस्कार।
नमस्कार।
म सबैको कुरा सुने, बहुत महत्त्वपूर्ण कुराहरू आए। त्यसमा मैले थप्नुपर्ने कुरा धेरै त छ जस्तो मलाई लागेको छैन। त मैले अलिकति अब हाम्रो समाजलाई विश्लेषण गर्दाखेरि हाम्रो अभिभावकहरू अहिले सरले भन्नुभयो उत्तम, मध्यम र अधम भन्नुभयो। मैले चाहिँ त्यसलाई विश्लेषण चाहिँ अलिकति फरक रूपमा गरेको छु अभिभावकहरूलाई। मेरो यो यही क्षेत्रमा काम गरेको अनुभवमा चाहिँ केही अभिभावकहरू सरले भने जस्तै उत्तम छन्, केही मध्यम छन्, केही अधम छन्। त्यसपछि अर्को एउटा पक्ष चाहिँ पनि छ, करिब करिब 30 देखि 40% 50%कै हाराहारी अभिभावकहरू होला। त्यो चाहिँ बिहान 6 बजे अब रोजीरोटीमा गएपछि बेलुका आउने, बच्चाहरू के खान्छन् के गर्छन् खाएर स्कुल जाऊ भन्ने प्रकारका अभिभावकहरू पनि छन्। हाम्रो समाज त त्यो सबै मिश्रित समाज छ। अनि त्यस्ता प्रकारका अभिभावकहरूलाई पनि समेट्न सकिएन भने त ती अभिभावकका बच्चाहरूले जस्तो प्रकारका सिक्या हुन्छन्, हामीले उत्तम अभिभावकका बच्चाहरूले पनि लाई पनि ती बच्चाहरूको चाहिँ छाप परिरहेको हुन्छ। त्यस कारण त्यो आर्थिक रूपले विपन्न प्रकारका अभिभावकहरू जसलाई रोजीरोटीको समस्या छ ती अभिभावकहरूलाई समेट्ने गरेर कार्यक्रम चाहिँ अब राज्यले आर्थिक स्तर उकास्ने प्रकारका रोजीरोटी दिने प्रकारका ती त हाम्रो छलफलभित्रबाट सम्भावना छैन। तर त्यस्ता प्रकारका अभिभावकलाई नि अलिकति समेट्ने प्रकारले कसरी जान सकिन्छ त्यो सम्बन्धमा चाहिँ अलिकति थप छलफल हुनुपर्छ कि जस्तो लाग्छ। अरू सबै सरहरूको विचारसँग म पूर्ण सहमत हुँदै अहिलेलाई मेरो कुराहरू यति राख्छु। हस्, धन्यवाद।
धन्यवाद बाबुराम सर। अब मेरो एक दुईवटा प्रश्न रह्यो बाबुराम सरलाई, किनभने तपाईँ सरकारी संयन्त्रमा पनि काम गरिरहेको, अहिले स्थानीय तहमै शिक्षाको जिम्मा पूर्णतया अब तिम्रो बच्चा जस्तो बनाउने हो तिमी समुदायमा बनाऊ भनेर सरकारले छोडेको अवस्था जस्तो लाग्छ। सरकार एक ढङ्गले पन्छेको अवस्था छ र स्थानीय सरकारलाई चाहिँ त्यो बोकाको मुखमा कुबिन्डो हालेको जस्तो लाग्छ मलाई। त्यो टोक्न सक्ने सामर्थ्य छ कि छैन, कुबिन्डो चाहिँ खान दिएको जस्तो अवस्था मैले देखिरहेको छु। यो मैले अलिकति नमिठो शब्द प्रयोग गरेँ होला, तर मलाई के लाग्छ भन्दा न जनशक्ति न त्यसको एउटा संरचना, त्यसै चाहिँ यत्रो ठुलो कुरा मान्छेको जीवन बनाउने सामर्थ्य राख्ने कुरा चाहिँ छोडिदिँदाखेरि त्यसको अवस्था अहिले सरले कस्तो पाउनु भएको छ र यो अभिभावक शिक्षालाई औपचारिक शिक्षाको पाटो कसरी बनाउन सकिन्छ, यो दुईटा प्रश्न सरबाट उत्तर चाहिँ।
पहिलो कुरा त सर यसलाई अब यो हाम्रो स्थानीय तहको अवस्था हेर्दाखेरि तीन प्रकारका स्थानीय तहहरू छन्। एउटा आफैमा आर्थिक रूपले सम्पन्न छन्, शैक्षिक रूपले नै हिजो धेरै माथि उठिसकेका स्थानीय तहहरू छन्। त्यसलाई हिजोको अवस्था जे छ त्यो अवस्थालाई थोरै मात्रै सुधार गरेर कन्टिन्यू गर्न सकिने अवस्थाका स्थानीय तहहरू केही छन्। केही स्थानीय तहहरू मध्यम स्तरका छन्। अब त्यो पहिलो तहका स्थानीय स्तरका सँग सिक्दै आफ्नो भएभरको स्रोत साधनहरू प्रयोग गर्न खोजिरहेका छन्, तर जनशक्तिहरू छैन। अब अहिले नेपाल सरकारले राज्य कर्मचारीहरू चाहिँ स्थानीय तहले भर्ना गर्न के अरे अहिले लोकसेवाले नयाँ भर्ना गर्ने कर्मचारीहरू पनि शिक्षा सम्बन्धी अनुभव भएका, त्यसलाई अलिकति शिक्षा क्षेत्र सञ्चालन गर्ने कर्मचारी भनेको सामान्य प्रशासन सञ्चालन गर्ने कर्मचारीले जस्तैले मात्रै नै नहुँदो रहेछ। अलिकति अभिभावकसँग पनि अभिभावकका मनोभावना बुझ्न सक्ने, उनीहरूसँग अन्तर्क्रिया गर्न सक्ने, राजनीतिक अब हाबी छ शिक्षामा त्यसलाई पनि समन्वय गर्न सक्ने, राजनीतिक दलहरूले आफ्नो मान्छे चाहिँ टिचर हुनुपर्छ भन्छ, हामी शिक्षामा काम गर्ने मान्छेहरू क्वालिटी चाहिन्छ भन्दाखेरि चाहिँ आफ्नो होइन राम्रो मान्छे चाहिन्छ भन्छौँ। त्यसपछि अब त्यसै मध्ये नि अलि बुझेका मान्छेहरू चाहिँ हाम्रो पनि चाहियो राम्रो पनि चाहियो, ल त्यसो भने त्यो बिचमा सम्झौता हुनुपर्छ भन्ने प्रकारका नै छ। यी यस्तो अवस्थामा रहँदाखेरि जनशक्ति नै यो दोस्रो पहिलो चरण अलिकति सुविधा सम्पन्न ठाउँहरूमा त केही जनशक्तिहरू जस्तै महानगरपालिकामा एकजना 9 10औँ तहको, 2 3जना 8औँ 7औँ 8औँ तहको, अनि छैटौँ तहका 3जना, अनि पाँचौँ तहका 3जना गरेर जति पनि जनशक्ति महानगरपालिकामा दिएछ। उपमहानगरपालिकामा गएपछि अलिकति जनशक्ति घट्ने, स्थानीय तहमा गएपछि एकजना व्यक्ति छैटौँ तहको अधिकृतले सबै शिक्षा सञ्चालन गर्नुपर्छ, त्यो पनि नयाँ मान्छे, अनि उसले के बुझ्या हुन्छ। त्यस कारण यो परिस्थिति फरक छ अलिकति। त्यस कारण अहिले यो सक्षम नभइकन एकैचोटि राज्यले केन्द्रीयबाट तल्लो तहसम्म शिक्षा सबै जिम्मा लगाउन हुने थिएन। त्यो हजुरको कुरामा म सहमत छु। यो स्थानीय त शिक्षा र स्वास्थ्य भन्ने कुरा चाहिँ बहुत जटिल कुरा हो, यो सङ्घीय सरकारले नै जिम्मा लिनुपर्छ जस्तो मलाई लाग्छ। तर अब जिम्मा आइसक्यो, संविधानले नै व्यवस्था गरिसक्यो, अब हामीले कुरा गरेर मात्रै यसले परिवर्तन हो, तत्काल परिवर्तन भएर केन्द्रले लिएला जस्तो परिस्थिति छैन। र अहिले के गरिरहेछ, शिक्षा ऐन आइरहेको छैन, स्थानीय तहले पनि आफ्नो हिसाबले ऐन कानुन बनाएर कार्यान्वयन गर्दा कतिपय चाहिँ चित्त नबुझेका साथीहरू अदालत जानुभएको छ, कार्यान्वयन गर्न पाएको छैन। त्यस कारण स्थानीय तहले नि जति जानेको छ त्यति कार्यान्वयन गर्छु भन्दा पनि उसलाई समस्या छ, त्यो परिस्थिति छ। त्यस कारणले सबैभन्दा पहिले त एउटा गाइडलाइनको रूपमा सङ्घीय शिक्षा ऐन आइदियो भने हुन्छ। त्यसपछि अर्को यो पेन्डुलमको रूपमा रह्यो प्रदेश सरकार, न सङ्घसँग समन्वय गरेर काम गर्न सक्छ, न स्थानीय तहसँग चाहिँ समन्वय गरेर सघाउन सक्छ। माथि समन्वय गर्न पनि सक्दैन, तल सघाउन पनि सक्दैन। त्यस्तो प्रकारको स्थानीय यो प्रदेश सरकार रहँदाखेरि पनि शिक्षालाई त्यो प्रदेश सरकारले दुई चारवटा स्कुललाई बजेट हालिदिने, दुई चारवटा कार्यक्रम हाल्ने बाहेक अरू केही काम गरेको छैन मेरो अनुभवमा मैले यो हेरिरहँदाखेरि। त्यस कारणले यो कि प्रदेश सरकारलाई अलि काम गर्न सक्नु पर्यो प्रदेश सरकारले, होइन भने यो अहिले कोभिडको अवस्थादेखि लिएर हाम्रो जस्तो सानो देशमा यो प्रदेश संरचना नै आवश्यक छैन जस्तो लाग्छ मलाई। संविधान तत्काल संशोधन त हुँदैन, तर काम नगर्ने राखेर राज्यको दायित्व हजुर हामीले कर तिरेको पैसाबाट खर्च गराएर त्यो संरचना मात्रै खर्च गरेर काम छैन, मलाई त्यो लाग्छ। त्यस कारणले अब यो हजुरको पहिलो प्रश्नको सन्दर्भमा संरचना सबै तयार भइसकेका छैनन्, तर प्रयास गर्नुपर्नेछ र जो स्थानीय तहले आफै सक्षम हुनुहुन्छ उहाँहरूले काम गर्ने, दोस्रो प्रकार प्रकृतिकाले पहिलो प्रकृतिका सक्षम स्थानीय तहबाट सिक्ने र तेस्रोले पनि अब सिक्ने, आफ्नो साधन स्रोतलाई सक्दो प्रयोग गर्ने।
हजुर हजुर।
अब किनभने संविधानले व्यवस्था गरिसक्यो, स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरिसक्यो। अब भनेको जसरी हुने नि हामीले आफ्नो शिक्षा सुधार्नुपर्छ। शिक्षा सुधार नभइकन अरू सुधार हुन सक्दैन, यो रूपमा जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि दोस्रो हजुरले के भन्नुभयो सर?
अभिभावक शिक्षालाई यो औपचारिक शिक्षासँग त्यो कसरी समन्वय गर्ने होला?
ए
आवश्यकता त छ भन्ने कुरा आयो, यहाँ सबैले अनुभव गर्नु भएको छ, सरकारको मान्छेहरूले पनि अनुभव गरेका छन्, जनताले पनि अनुभव गरेका छ।
सर, यो अभिभावक शिक्षाको सन्दर्भमा चाहिँ यो अति आवश्यक छ भन्ने कन्सेप्ट त पहिलेदेखि नै आइरहेको हो। यो बिपिपी लागू भइसकेपछि नेपाल सरकारले नै अभिभावक शिक्षाको आवश्यकता छ भन्ने थियो। अनि यो मैले चाहिँ लामो समय चितवन जिल्ला शिक्षा कार्यालयमा काम गरेँ। त्यहाँ काम गर्दाखेरि हामी अभिभावक शिक्षा सम्बन्धी सामग्रीहरू बनाएर अभिभावकहरूलाई ट्रेनिङ दिने त्यो प्रकारका गऱ्यौँ। त्यसपछि सँगसँगै अहिले तनहुँमा जिल्ला शिक्षा अधिकारी अथवा इकाइ प्रमुख हुनुहुन्छ रमाकान्त शर्मा। रमाकान्त सर म हामी मिलेर एउटा के गर्यौँ भने यो चितवनलाई साक्षर बनाउने क्रममा पनि अभिभावक शिक्षासँग जोड्यौँ त्यसलाई। किन त्यो पढ मात्रै भन्दाखेरि त्यसले चाहिँ केलाई पढ्ने भन्दो रहेछ, र त्यसलाई अभिभावक शिक्षासँग उनीहरूको दैनिक जीवनकासँग उनीहरूका आय आर्जनसँग जोड दिँदाखेरि हामीले साक्षर चितवन बनाउन सक्यौँ। त्यो अनुभव छ। बाबुराम पौडेल सरले पनि चितवनबाट सिक्नुपर्छ भन्नुहुन्थ्यो, साक्षर चितवनको साक्षर नेपाल बनाउने अभियानको सम्बन्धमा डिजी हुनुहुन्थ्यो बाबुराम पौडेल, रिटायर हुनुभयो। उहाँले पनि चितवनबाट सिक्नुपर्छ भन्नुहुन्थ्यो। हामीले चितवनमा चाहिँ यो साक्षर नेपालमा त्यो नयाँ गोरेटो र के मात्रै पढाएनौँ, हामीले फरक दृष्टिकोणबाट फरक मेटेरियलहरू तयार गरेर गऱ्यौँ र हामी सफल भयौँ। त्यस कारणले अभिभावक शिक्षा उनीहरूका अभिभावक शिक्षामा यो बच्चा कसरी हुर्काउने मात्रै कुरा राखिदिँदा पनि त्यति हामीले यो त जानेको हो भन्दा उनीहरूको आय आर्जन कसरी गर्ने, समाजमा कसरी घुलमिल हुने, समाजमा आइपरेकाहरू समस्याहरू कसरी समाधान गर्ने भन्दै लाने र जस्तै बच्चा हुर्काउने कुराहरू पनि यो पनि आवश्यक त हो नि। हिजो हामीले नजानेर यी कुराहरू भएको छन्, बच्चा रोगी भएको छन्, कतैको देखायो भने उदाहरण, कुनै बच्चाहरू रोगी छ, कुनै बच्चाहरूले उसमा ट्यालेन्सी छ तर अवसर पाएको छैन, यी यस्ता उदाहरणहरू दिएर चाहिँ गर्न सकिँदो रहेछ। त्यस कारणले हामी एउटा वेबाट होइन, कुन वे अभिभावकको चाहना फरक फरक हुन्छ, कसैलाई सिधै अभिभावक शिक्षा यो चाहिँ यौन शिक्षादेखि लिएर बाल शिक्षासम्मका कुराहरू गर्दाखेरि उसले बुझ्ला, कसैलाई त्यो कुरा चाहिँदैन, उसलाई चाहिँ कसरी गाई पाल्ने, कसरी दुध गर्ने भन्ने छ भने उसलाई त्यतै प्रकारको शिक्षाबाट यो बच्चा उसको बच्चाको स्वास्थ्यसँग जोड्न, उसको बच्चाको वृद्धि विकाससँग जोड्न सकिँदो रहेछ। त्यस कारणले यो अभिभावक शिक्षा आवश्यक छ, तर एउटै प्रकारको करिकुलम, एउटै प्रकारका टेक्स्टहरू भएर हुँदैन। अभिभावकको रुचि, चाहना, क्षमता अनुसार उनीहरूलाई फरक फरक प्रकारका विषयवस्तुहरू तयार गरेर दिन सकियो भने सफल भइन्छ।
हस् हस् हस्, धन्यवाद सर, असाध्यै असाध्यै धेरै राम्रो कुरा आयो।
मलाई त्यो सबै लाग्छ। र मात्रै अहिले मैले भनेको ठाउँमा एउटा कुरा चाहिँ यो जुन रोजीरोटीका समस्याका अभिभावकहरूलाई चाहिँ मैले पनि अलिकति त्यसलाई चाहिँ समेट्ने के हो माध्यम, मैले पनि त्यो चाहिँ समस्या खोजिरहेको छु, त्यसको समाधान पाउन सकेको छैन सर।
हजुर, हस् हस्, धन्यवाद, धन्यवाद बाबुराम सर।
हस्, अवसर दिनुभयो, धन्यवाद।
अब यो हामीले मात्रै काँध हालेर सकिने कुरा त होइन, किनभने राज्य समाज भनेको कुरा चाहिँ एउटा व्यक्तिको कुराले मात्रै चल्दैन।
होइन होइन होइन,
तर हामीले चिन्तन गर्दा चाहिँ जस्तो सरले भनेको जुन इनपुट अहिले सरले दिनुभयो, यो चाहिँ विविधता छ है, भेरिएसन छ है, आवश्यकता चाहिँ भिन्न भिन्न छन्, स्थानीय स्तरमा पनि देखेको कुरालाई समेट्नुपर्छ भन्ने यो असाध्यै महत्त्वपूर्ण कुरा आयो।
म भिडियो अफ गरेँ है सर।
वास्तवमा हामीले मनोविज्ञानलाई मात्रै हेरेर एउटा खालको शिक्षा दिन सक्छौँ भने यसलाई दैनिक जीवनका अरू पक्षहरूसँग जोडेर पनि यो अभिभावक शिक्षा जानुपर्ने छ भन्ने खालको कुरा आयो, असाध्यै महत्त्वपूर्ण कुरा आयो। अब अलिकति म बाँकी रहेको जो साथीहरू नबोली बसिरहनु भएको छ, अन्त्यमा केही कुरा राख्न चाहनुहुन्छ भने म साथीहरूलाई अनुरोध गर्छु, अन्यथा हामी यसलाई निष्कर्षतिर लैजान्छौँ। मोहन सर अथवा रामेश्वर सर केही थप्न मन लागेको छ सरहरूलाई, आइराखेको केही कुराहरू छ भने क्विकली राखौँ, नत्र हामी ऱ्यापअप गर्नेतिर जान्छौँ।
मेरो केही छैन, सम्बन्धित क्षेत्रको सरहरूसँगको एक्सपिरियन्सहरू सुन्यो।
हजुर, हस्,
अब त्यो चाहिँ कुरो छर्लङ्ग हुन्छ क्यारे। अब त्यसलाई इम्प्लिमेन्टको कुरो चाहिँ त्यो त अब घन्टी बान्ने कुरो हो, छँदैछ।
हजुर, हो, हस्, धन्यवाद, धन्यवाद रामेश्वर सर।
सर मेरो पनि आज खास केही छैन, किनभने मैले धेरै राम्रा कुराहरू सुने, धेरै आवश्यक कुराहरू चाहिँ बुझेँ पनि, र यसलाई अगाडि बढाउने सिलसिलामा आजको लागि चाहिँ मेरो केही छैन सर।
मोहन सर। ए हजुर,
धन्यवाद।
हस् हस्, धन्यवाद। मैले यहाँ महालक्ष्मीजीहरूलाई देखिरहेको थिएँ, फेरि नेट डिस्कनेक्ट भयो जस्तो छ। टोपेन्द्र सर, लास्टमा केही कुराहरू राख्न चाहनुहुन्छ?
म थोरै फेरि नमस्कार है सबैजनालाई।
नमस्कार।
मैले धेरै नै यो आजको क्लासले चाहिँ मलाई त्रिभुजी शिक्षाको डिस्कसनलाई चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ मलाई आफै पनि धेरै नै आन्तरिक रूपमा क्लियर भयो र भविष्यको लागि अभिभावकसँग सम्बन्धित टपिक्समा चाहिँ मेथोलोजीमा चाहिँ के के कुराहरू चाहिँ अरू थप्दै जानुपर्छ जस्तो लाग्छ टपिक्स वाइज। यो कुनै बेला चाहिँ धेर सरले चाहिँ हेर्नु होला, इन्क्लुड गर्न सकिन्छ। जस्तो यो बेला बेलामा धेरै ठाउँमा आएको एउटा कम्युनिकेसन चाहिँ समस्या चाहिँ अभिभावक र बच्चाको बिचको कम्युनिकेसन, यो हुन त अलिकति सानो उमेरभन्दा अलिक अझ ठुलो उमेरमा देखा परिरहेको छ। एकजना एउटा अनुभव चाहिँ कस्तो छ भने एकजना सोल्टी मोडको सर एउटा आउनु भएको थियो, उहाँले आफ्नो छोरासित चाहिँ एउटा टेबलमा बसेर खान नसक्ने स्थिति भयो। छोरा चाहिँ घरमा कोठाभित्र बस्ने, खाइदिने, मतलबै नगरिदिने, बाउ छ या छैन भन्ने कुराको इग्नोर पनि गरिदिने खालको यस्तो खालको स्थिति आएछ। टोटल्ली अलुफ स्टेटमा चाहिँ हामी चाहिँ यस्तो स्ट्रक्चरमा चाहिँ गयौँ कि मेरो छोरा मसँग बसेर खाइदियोस् भन्ने चाहन्छु, तर त्यो सम्भव भएको छैन भन्ने कुराले मलाई के राख्यो भने अभिभावक र बच्चा बिचको अथवा उसको बिचमा कसरी संवाद गर्न सकिन्छ, यो एउटा टपिक्स चाहिँ पछिको लागि हाम्रो कम्युनिकेसन, आर्ट अफ कम्युनिकेसनसित जोडिन सक्छ भने यो एउटा टपिक्स राख्न सक्छौँ भने अर्को अभिभावकलाई सुन्ने कसरी बनाउने हुनसक्छ, त्यो अर्को एउटा कुनै टपिक्स कुनै बेला चाहिँ हामीले त्यो डिस्कसन सिरिजमा राख्न सक्छौँ। तेस्रो कुरा चाहिँ अब मनोविज्ञानको कुराहरू आयो होइन, यो मनोविज्ञान जब जोडिन्छ यो चेतनाको सित पनि सम्बन्धित भएर आयो र केही केही कुराहरू चाहिँ जीवन जागृतिसित सम्बन्धित कुराहरूमा चाहिँ यो आर्ट अफ लिभिङ र आर्ट अफ ग्रोइङ चाहिँ अभिभावकहरूलाई कसरी सिकाउने, ग्रोइङ चाहिँ बच्चाहरूलाई कसरी सिकाउने, आर्ट अफ लिभिङ चाहिँ अभिभावकहरूलाई कसरी सिकाउने भन्ने कुरा पनि एउटा कन्सर्नको विषय बन्छ कि जस्तो लाग्छ। अनि तेस्रो कुरा चाहिँ यो अभिभावकहरूले बच्चालाई गर्ने प्रेम जुन भनिन्छ, खास चाहिँ त्यो प्रेम हो कस्तो, किनकि कतिपय कुराहरूमा चाहिँ मोहगत ढङ्गले पोसेसन गर्ने, अनेक खालको उपदेश दिने, यो गर त्यो नगर भन्ने खालको, यो कारणले गर्दाखेरि बच्चाहरू चाहिँ धेरै नै नसिक्ने र चाहिँ रिबेलिङ गर्ने खालको स्टेट गएको छ। त्यसैले मेरो विचारमा पछिको टपिक्समा चाहिँ प्रेम एक्चुअली अभिभावकले गरिने खालको प्रेम साँच्चीकै हो कस्तो खालको, यसको नेचर के हो र मोह के हो, यी बिचमा पनि हामीले चाहिँ डिस्कसन सिरिजलाई चाहिँ पछि लैजान सक्छौँ। त्रिभुजी शिक्षाका विभिन्न अन्तर्दृष्टिहरूबाट हामीले यसलाई फेरि केलाउन सक्छौँ जस्तो लाग्छ। आजको डिस्कसन असाध्यै फ्रुटफुल रहेछ र मलाई धेरै नै आफू व्यावहारिक रूपमा चाहिँ अलिक बढी जान्न पाएँ कि जस्तो लाग्छ। धन्यवाद।
हस् टोपेन्द्रजी, धेरै धेरै धन्यवाद। अब हामी लगभग लगभग कार्यक्रमको निर्धारित समयमै यसलाई समापन गर्ने अवस्थामा पुगेका छौँ र खास गरिकन आज हामीले दुई तिनवटा कुराहरू बडा पेचिला बनेर आए जस्तो लाग्छ। हामीले बुझ्नुपर्ने गर्नुपर्ने कुराहरू चाहिँ के रहेछ भन्ने बारेमा मलाई लाग्छ हामी हाम्रै बिचमा पनि धेरै साथीहरूको एउटा क्ल्यारिटी आयो जस्तो मलाई लाग्छ छलफलले। यो सविता बहिनीले भनेको केही कुराहरू बडा पेचिला छन्, अभिभावकहरूका डार्क पार्टहरू उहाँले धेरै हाइलाइट गर्नुभएको छ। राजेश्वर सरले व्यक्ति स्वयंले यो अवस्थाबाट प्रशिक्षित हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ। अलिकति यहाँ कम्युनिकेसन मिस भएछ भन्ने मलाई लाग्छ। जस्तो कहिलेदेखि सुरु गर्ने र कसरी सुरु गर्ने भन्नेमा चाहिँ के थियो भने कुन स्टेजको उमेरबाट अभिभावक हुन्छु म भन्ने कुराको शिक्षा दिनुपर्छ भन्ने कुरा चाहिँ मैले गर्न खोजेको थिएँ। यसमा प्रश्न अलिक क्लियर भएनछ भन्ने लाग्छ। अब आगामी दिनमा प्रश्न बनाउँदा अलिकति फुटाएर बनाउनुपर्छ भन्ने शिक्षा मलाई पनि स्वयं प्राप्त भएको छ। अब रामबाबु दाइले सुरुमा राखेको कुरा असाध्यै पेचिलो छ। आफू फुर्सद लिनको निम्ति मोबाइल खेल खेल भनेर बच्चालाई दिने, जब त्यही बच्चा एडिक्सन हुन्छ त्यो मोबाइलप्रति, त्यसपछि चाहिँ यो बच्चा मोबाइलमा झुन्डियो भनेर आरोप लाउने कुरा कति जायज छ, असाध्यै पेचिलो कुरा छ र यो हरेक अभिभावकहरूले मलाई लाग्छ सोच्नुपर्ने विषय छ। हामी जसले बच्चा हुर्काइरहेका छौँ अथवा बच्चा जन्मिनेवाला छ अथवा बच्चा पैदा गर्ने हिसाबले बिहा गर्नेवाला छौँ, यो सबै स्टेजको मान्छेहरूले यसलाई मनन गर्नुपर्छ भन्ने लाग्छ। भानु हरिजीले भन्नुभएको यो अधम, मध्यम र उत्तम खालका अभिभावक भनेर जो उहाँले क्याटेगोराइज गर्नुभएको छ, यो फरक फरक ढाँचाको नभएर मनोवैज्ञानिकता, बाल मनोविज्ञानको ज्ञानको अभावमा यी कुराहरू आएको छन् बढी भन्ने मलाई लाग्यो उहाँको प्रस्तुति र यो सविता बहिनीको प्रस्तुतिले। त्यसैले अलिकति मनोवैज्ञानिक कुराहरू चाहिँ विषयवस्तु हुनुपर्ने रहेछ। बाल मनोविज्ञान कसरी बढ्छ, कसरी हामीले यो सिकाइ बढाउनुपर्छ, बच्चाहरूको कति दबाब दिनुपर्छ, कति निर्देशित गर्नुपर्छ भन्ने बारेमा पनि अलिकति स्पष्टता भयो अभिभावकलाई भने मलाई लाग्छ उहाँहरूले गर्ने व्यवहारमा केही न केही परिवर्तन आउँछ र त्यसले हामीलाई अर्को दिशातिर लैजाला भन्ने मलाई लाग्छ। र रामकृष्ण सरले यहाँ बडा सटिक राख्नु भएको छ। उहाँको धेरै वर्ष लामो यो अनुभव, शिक्षक हुँदाको अनुभवले पनि सायद उहाँको यो कुरा आएको छ। आफै प्रतिभाशाली छैन भने गाइड गर्न सक्दैन, यो स्वाभाविक हो। आफूले जानेको छैन भने के सिकाउने? त्यसैले सिकाइ चाहिँ कसरी औपचारिक शिक्षाको माध्यमसँग यसलाई जोड्न सकिन्छ प्यारेन्टिङको एजुकेसनलाई भन्ने चाहिँ मलाई लाग्छ आजको डिस्कसनबाट देखियो सबभन्दा क्रुसियल कुरा हो। अब अर्को दिनको हाम्रो विषय यही सेरोफेरोमा हुनुपर्छ भन्ने मलाई लाग्यो र केही टोपेन्द्रजीले यहाँ विषयहरू जुन उठाउनु भयो, के गर्ने त भन्दाखेरि अहिले युनिसेफले यो 1000 डेजको जुन कुरा गरेको छ, अर्ली एजको बच्चाहरूलाई 1000 दिन, सुनौला 1000 दिन भनेर, मलाई लाग्छ हाम्रो प्रस्थान बिन्दु अबको छलफलको चाहिँ त्यहाँ हुनुपर्छ भन्ने लाग्छ। बच्चा जन्मिसक्यो, बच्चालाई सिकाउने कसरी, 2 वर्ष 3 वर्षभित्रको बच्चा, नबोल्ने अवस्थाको बच्चाको लर्निङ कसरी हुन्छ, त्यो लर्निङलाई हामीले कसरी चाहिँ इन्हान्स गर्न सक्छौँ, त्यसलाई चाहिँ त्यो सिकाइलाई प्रवर्धन गर्न सक्छौँ, ताकि सानै बच्चा स्कुल जानुभन्दा अगाडिको बच्चा केही सिकेर स्कुल जाओस् र स्कुलमा त्यो सिकाइलाई अझ वृद्धि गरोस्। त्यसैले अर्को दिनको विषय चाहिँ मलाई लाग्छ अर्ली चाइल्डहुड लर्निङ, जो चाहिँ 3-4 वर्ष 5 वर्षसम्म, जस्तो अघि केमिकल दिने अनि विभिन्न खेलाउन बनाउन लाउने, त्यही हातले खाने भनेर जुन सविता बहिनीले भन्नुभएको छ, यी कुराहरू बडा क्रिटिकल छन्। यी क्रिटिकल कुराहरूलाई चाहिँ हामीले अर्को छलफलमा एड्रेस गर्नेछौँ र खास गरिकन अर्ली चाइल्डहुड केयरको बारेमा हामी अर्को एपिसोडमा बहस केन्द्रित गर्नेछौँ। आज चाहिँ साथीहरूले जुन दिशा, जुन डिरेक्सनमा यो जानुपर्छ भन्नुभएको छ, आवश्यकता बोध एकदमै भएको रहेछ, सबै क्षेत्रमा आवश्यकता बोध भएको रहेछ, शिक्षकहरूमा पनि, विद्यालय सञ्चालकहरूमा पनि, अरू जो साथीहरूले यस सम्बन्धित सेवा चलाउनुहुन्छ उहाँहरूले पनि अनुभव गर्नुभएको रहेछ भने यसैबाट किन विषयवस्तु अगाडि नबढाउने भनेर मैले आगामी विषय चाहिँ यसरी प्रस्तुत गर्ने निचोडमा पुगेको छु। र आजको निम्ति जो जो साथीहरू उपस्थित हुनुभयो, केही साथीहरू अलि ढिलो उपस्थित हुनुभएको छ, विभिन्न प्राविधिक कठिनाइ पनि भयो होला, यहाँ इलेक्ट्रिसिटीको कमजोरी पनि छ, एक खालको नेटवर्कको कमजोरी छ, त्यसैले हामी सकेसम्म यो प्रविधिसँग अभ्यस्त भएर फेरि अर्को एपिसोडमा जोडिनेछौँ। यति भन्दै म आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद सबैलाई, आभार।
धन्यवाद।